नमस्कार, म हजुरहरूको मनको आवाज राजन नेपाल। सांगीतिक साहित्य यात्राको पर्दा मार्फत सुरुवात गरिएको यो बुलन्द आवाज नामक कार्यक्रममा हजुरहरू माझ हुबहरू भइरहेको छु। यति बेलाको बसाई बुलन्द आवाजको बसाई हो। यसै बसाई अन्तर्गत म हजुरहरूसँग हुबहरू भइरहेको छु। सांगीतिक साहित्य यात्राको यो बुलन्द आवाजले साप्ताहिक रूपमा प्रत्येक हप्ताको शुक्रबारको दिनमा एक विशेष व्यक्तित्वलाई कार्यक्रममा ल्याउने गर्छ। ती व्यक्तित्वले आफ्नो अलग्गै पहिचान बनाएका हुनेछन्। तिनै व्यक्तित्वहरूसँग कुरा गर्ने प्रसङ्गमा आज हामी पुगेका छौँ इटलीबाट। हाम्रो देश नेपालको माटोले जन्माएको व्यक्तित्व, तर यति बेलाको बसाइ इटलीमा छ। उहाँ हुनुहुन्छ गणेश आचार्य सर। साथै साहित्य विधामै कलम चलाउने अर्का व्यक्तित्व हुनुहुन्छ सँगिता शर्मा म्याम। आज हामी गणेश आचार्य सरको साथमा सँगिता शर्मा म्यामलाई पनि हुबहरू गराउनेछौँ। यति बेलाको यो बसाइमा कार्यक्रम हेर्नका निमित्त कार्यक्रममा विविध व्यक्तित्वहरू आउनु भएको छ, मेरा आत्मीय साथीहरू आउनु भएको छ, आत्मीय मनहरू र यस कार्यक्रमलाई मन पराउने विविध व्यक्तित्वहरू कार्यक्रममा आइपुगिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार गर्दै आजको कार्यक्रममा हामी थोरै नेटवर्क प्रविधिबाट थोरै विचलित भएका थियौँ र पनि हामी अब जोडिसकेका छौँ। आजको बसाई भव्य हुनेछ, सभ्य हुनेछ भन्नेमा कुनै दुई मत छैन। यति बेलाको बसाइमा मैले सँगिता शर्मा म्यामलाई कार्यक्रममा उपस्थित भइसकेको देखिसकेको छु। धेरै ढिला सुस्ती नगरिकन म उहाँलाई नै एडिङ गर्ने तर्खरमा छु। यो बसाइमा मैले सँगिता शर्मा म्यामलाई कि हामी उहाँसँग हुबहरू हुनेछौँ। थोरै हामीलाई नेटवर्कले समस्या देखाएको थियो, यद्यपि हामी कार्यक्रममा फेरि पुनः जोडिसकेका छौँ। नमस्कार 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 सर,
चढाइदिनु मेरो रगत,
मैले स्वागत गरेँ।
चढाइदिनु रगत, देशले मागेको बेला किन बाँच्नु पर्यो फगत, देशले मागेको बेला किन बाँच्नु पर्यो फगत, देशले मागेको बेला। प्रत्यारोपण गरिदिनु मेरा अङ्ग अङ्गहरू, यो राज्यलाई होस् अवगत, देशले मागेको बेला, यो राज्यलाई होस् अवगत, देशले मागेको बेला। नमस्ते।
नमस्ते सर, नमस्ते।
धेरै धेरै धन्यवाद।
मैले स्वागत गरेँ साहित्यिक अभिवादन यहाँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै आभारी रहेँ। नेटवर्कले सताउँदा सताउँदै नेटवर्कसँग हामी अलिकति विचलित भएर पनि फेरि कार्यक्रममा जोडिएका छौँ। यहाँ सम्पूर्ण यहाँहरू दुवैजना लगायत सम्पूर्ण कार्यक्रम हेरेर बसिरहनु हुने सम्पूर्ण मनमुटुहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहेँ। र आजको बसाइमा हजुरलाई स्वागत गर्दै गर्दा देशले एउटा त्यस्तो व्यक्तित्व गुमाएको छ जो व्यक्तित्व आफैमा एक माननीय हुनुहुन्थ्यो। उहाँलाई जिउँदो हुँदा कति इज्जत गरियो कति गरिएन भन्दा पनि आज हामी बिच हुनुहुन्न। उहाँ हुनुहुन्थ्यो लोक गायक बुद्धिकृष्ण लामिछाने सर। उहाँका लागि एक मिनटको मौन धारणबाट कार्यक्रमलाई अगाडि बढाउँछ। मैले घडी हेरेँ, आफ्नो ठाउँबाट उठिदिनु होला। मैले घडी हेर्दैछु, करेक्ट समय स्टार्ट। धन्यवाद। यो समय थियो उहाँको लागि मौन धारणको। यहाँहरूलाई पुनश्च कार्यक्रममा स्वागत छ। साङ्गीतिक साहित्य यात्राको बुलन्द आवाजमा आज आउनु भएको छ, धेरै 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 आभारी रह्यौँ। यद्यपि हामी पटक पटक बाहिर फेरि भित्र भएका छौँ, यो प्रविधिको माध्यम हो, यसमा हामीले यसै गरेर चित्त बुझाउनु पर्ने हुन्छ। कार्यक्रम अगाडि बढ्दै गर्दा गणेश सरसँगै रहेर बग्न चाहे यहाँको जन्म, शिक्षा, त्यसपछि साहित्य विधासँगै विवाहसम्मका कुराहरू बताइदिनुहोस् र आज प्रवाससम्म अलिकति जोडिदिनुहोस् सर कार्यक्रमलाई, अनि त्यसपछि फेरि हामी अगाडि बढौँला।
हजुर, नमस्ते। सर्वप्रथम हेरेर सुनेर साथ दिनुहुने दर्शकलाई र धन्यवाद यहाँलाई यो अवसरको लागि। मेरो नाम गणेश आचार्य, जन्ममिति 2044 कार्तिक 20 गते।
हजुर।
मेरो जन्म बागलुङ बिनामारे जयमुनि नगरपालिका 5 मा भएको हो र मेरो औपचारिक शिक्षा पनि त्यहीँबाट सुरु भयो। र श्री सर्वोदय जनक उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरिसकेपछि मैले नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुरबाट आइएससी एजी कम्प्लिट गरेँ र लगत्तै म advance agriculture diploma in advance agriculture गर्नको लागि इजरायल हानिएँ। त्यहाँबाट एडभान्स एग्रिकल्चर डिप्लोमा गरिसकेपछि म डेन्टल नर्सिङको लागि लन्डन गएँ र त्यहाँबाट डेन्टल नर्सिङ सकिसकेपछि अहिले इटलीको कृषि अनुसन्धान केन्द्र लाइमबुर्गमा कार्यरत छु। यति नै हो अहिलेसम्मको यात्रा।
छोटो सानो, मतलब कमै उमेरमा धेरै लामो यात्रा तय गरिसक्नु भएको रहेछ र अन्य धेरै यात्रा पनि तय गर्नुहोला। हाम्रो बुलन्द आवाजको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। त्यसै गरी सँगिता म्यामको पनि जान्न चाह्यौँ हामीले। सँगिता म्यामको यात्रा कस्तो रह्यो उहाँले पनि बताउनु होला, त्यसपछि हामी कार्यक्रम बग्नेछौँ। अब ढुक्क भएर बगिन्छ कार्यक्रममा।
सर्वप्रथम साहित्यिक नमन सम्पूर्ण उपस्थित मनहरूमा अनि अग्रजहरू जो जो हुनुहुन्छ अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद इन्भाइट गरेर हामीलाई यो मौका दिनुभएकोमा।
हजुर।
म चाहिँ सँगिता शर्मा, जन्म मिति 2043 माघ 9 गते, ललितपुर देवीचौर 9 ललितपुरमा मेरो जन्म भएको हो र पढाइ पनि अब पढाइको सुरुवात पनि त्यहाँबाटै गरेको। अनि एसएलसी चाहिँ भ्याली इङ्ग्लिस बोर्डिङ स्कुलबाट गरेको, त्यसपछि +2 चाहिँ काठमाडौँबाट गरेको हो। अहिले उहाँसँगै इटालीमा छु।
यति बेला यो आवाज हामीले सुनिरहेका छौँ इटलीबाट द्वय साहित्य द्वय भन्न रुचाउँछु। अझ गणेश आचार्य सर र सँगिता म्यामको आवाज हामी सुन्दैछौँ। यहाँ केही कमेन्ट प्रतिक्रियाहरू आएका छन्, मैले फेरि हुबहरु हुन एकदमै जरुरी छ। यहाँ नमन सर भन्दै हुनुहुन्छ, दुर्गा प्रसाद भण्डारी अनुरागी सर भने वाह वाह जोरदार तालीले स्वागत छ दुवैजनालाई भन्नुभएको छ दुर्गा सरले नै। त्यसै गरेर नमन साहित्यिक युगल जोडी द्वयलाई आजको यस रात्रिकालीन बसाइमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्दै हुनुहुन्छ। यसै कार्यक्रमका कोषाध्यक्ष सर नवराज सुवेदी सर भने नमन गणेश सर अनि सँगिता मिस भनेर भन्दै हुनुहुन्छ मिनु मरासनीले। त्यसै गरेर नमन द्वय पनि भन्दै हुनुहुन्छ दुर्गा प्रसाद सरले। यहाँ अन्य धेरै तमाम मनहरू आउनु भएको छ। यति बेला मैले शिव सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु भने महेन्द्र सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु। अन्य तमाम मनहरू हुनुहुन्छ जसले फेरि हामीसँग कार्यक्रम निहाल्दै हुनुहुन्छ। यो समय हाम्रा लागि छुट्याउनु भएको छ। अब भने साहित्यमा हजुर दुवैजनाले कलम चलाउनुहुन्छ। गणेश सरलाई यो प्रश्न, साहित्य हजुरको बुझाइमा साहित्य के हो जस्तो लाग्छ र आफू चाहिँ कुन विधामा बढी कलम चलाउनुहुन्छ, यसरी जान्न चाहे।
धन्यवाद प्रश्नको लागि।
हजुर।
र साहित्य के हो भन्ने विषयमा विभिन्न साहित्यकारहरूका, विभिन्न अग्रजहरूका र विभिन्न दार्शनिकका आफ्ना आफ्नै धारणा पाइन्छन् विशेषतः। र मेरो आफ्नो बुझाइमा साहित्य के हो भन्दा साहित्य भनेको शब्दहरूको माध्यमले कुनै पनि विषयलाई शब्दहरूको सहाराले कलात्मक र प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने एउटा शैलीलाई साहित्यकार भनिन्छ। यो मेरो आफ्नो साहित्य भनिन्छ मेरो आफ्नो बुझाइमा।
एकदमै।
यसका विशेषतः साहित्यभित्र चारवटा मुख्य विधा हुन्छन्। त्यो विधा भनेको एउटा काव्य विधा हो, दोस्रो आख्यान विधा, उपन्यास विधा, तेस्रो निबन्ध र चौथो नाटक विधा। प्रमुख चारवटा विधा हुन्छन्। र काव्य विधाभित्र जति पनि लयात्मक तरिकाले हामीले रचनाहरू गरिन्छ, गीत, गजल, मुक्तक, सायरी, यिनीहरू यी पर्छन्। र मैले विशेष कलम चलाउने भनेको पनि यही काव्य विधाभित्र रहेर कथा, कविता, मुक्तक, गजल, गीत, त्यो सायरी, हाइकु, सेन्युहरू यिनै लेख्ने गर्छु।
हामीले गणेश सरबाट पक्कै पनि एउटा कविता सुन्नेछौँ। त्योभन्दा अगाडि मैले म्यामसँग पनि जान्न चाहेँ, म्यामको बुझाइ साहित्यलाई कसरी हेर्नुहुन्छ र साहित्यमा चाहेँ। तबसम्मको लागि हजुरका कविताहरू निकै मार्मिक हुने दर्शन गर्नेछन्। ती कविताहरूले आफ्नै किसिमको छाप बनाएका छन्। एउटा कविता तयार गर्नुहोला। म्यामले भन्दै गर्दा मैले म्यामलाई एकैछिन रुकाएँ। हजुरले भन्दै गर्दा मैले थोरै कमेन्ट पढ्न चाहेँ। यहाँ नेटवर्क समस्याले आज धेरै कुरा अधुरा नै रहने भए। बारम्बार काटिएको नेटवर्कको कारणले धेरै साहित्य प्रेमीहरू छुट्नुभयो कि अलिकति आश्चर्यजनक राख्नु भएको छ। धेरै भन्नुहोस् है, बारम्बार काटिएकोले नेटवर्कका कारण धेरै साहित्य प्रेमीहरू छुट्नुभयो कि फेरि पनि आजका युगल जोडी गणेश सर अनि सङ्गीताज्यूलाई नमस्ते। कार्यक्रम प्रस्तुता राजन सरप्रति नमन। सम्पूर्ण उपस्थित साहित्य मनहरूलाई न्यानो अभिवादन भन्नुभएको छ। विस्मिताका लेखक उपन्यासकार शिव बस्याल सर उहाँ पनि जोडिनु भएको छ। यसै गरी यहाँ अन्य धेरै तमाम मनहरू जोडिनु भएको छ। मैले यति बेलाको बसाइमा ओहो यति बेला विस्मिता हजुरसँग रहेछ। जय होस्, विस्मिताको फेरि दर्शन गर्न पाइयो। विस्मिता पढिसक्नुभयो कि पढ्दै हुनुहुन्छ?
म पढ्दै पनि म बिचमा पुगेको छु है, शिव सरलाई पनि जानकारी।
कस्तो लाग्दैछ?
एकदमै राम्रो।
हामीले
पुरै पढ्न
बाँकी
अघिल्लो बसाइमा शिव सरलाई लिएका थियौँ। उहाँसँग हामीले विस्मिताका बारेमा भलाकुसारी गरेका थियौँ। साँच्चै उहाँ एक गजबको लेखक हुनुहुन्छ। कस्तो लाग्दैछ किताब? गजब छ।
लेखन शैलीले छोएको छ मलाई र निकै जस कथावस्तु, विषय, कथा, पटकथा र विषयवस्तुलाई समायोजन जसरी गर्नुभएको छ एकदमै मन परेको छ र अझ बाँकी पढ्नै बाँकी छ आदि जति, र अहिलेसम्म जति पढेँ
त्यसपछि
हजुर,
वाओ भन्ने टाइपले नै लेख्नु भएको छ र उहाँलाई फेरि पनि आगामी दिनको लागि पनि धेरै शुभकामना दिन चाहन्छौँ।
शिव सर बधाई छ। शिव सरलाई बधाई छ। सुन्नमा आएको छ अर्को किताब आउँदैछ भनेर फेरि हामी अर्को बसाइ हुने रहेछ। उहाँलाई शुभकामना, अग्रिम शुभकामना दिँदै यो बेलाको यो समय भने सङ्गीता म्यामको लागि। म्याम, हजुरको नजरमा साहित्यलाई कसरी हेर्नुहुन्छ अनि कुन विधामा बढी कलम चलाउनुहुन्छ?
साहित्य भनेको चाहिँ अब मनको भावना मात्रै व्यक्त गर्ने एउटा माध्यम नभएर समाजलाई उजागर गर्ने होइन, समाजको यथार्थलाई उजागर गर्ने एउटा कलात्मक लेखनलाई नै मैले साहित्य मान्छु। अब भावना मात्रै साहित्य हो भन्ने चाहिँ मैले मानिनँ।
कुन विधामा बढी कलम चलाउनुहुन्छ हजुरले?
मैले गजल र मुक्तकमा धेरै चलाइरहेको छु, तर पहिला कविताहरू पनि लेख्थेँ, अचेल चाहिँ कोसिस गरेको छैन।
अब यति बेलाको समयमा भने सबैभन्दा पहिला हामीले गणेश सरको एउटा कविताबाट कार्यक्रमलाई सुरुवात गर्छौँ। एउटा दमदार कविता यहाँ बसिदिनु होला, त्यसपछि हजुरले मुक्तक या गजल केही तयारी गरेर बस्नुहोला सङ्गीता म्याम। म तुरुन्तै हजुरसम्म आउनेछु।
हुन्छ।
हजुर, यति बेला मैले सुनाउन गइरहेको कविता आमा, यो सायद पहिलो पटक नै यसरी वाचन गर्दैछु यो कविता।
एकदमै
जति पनि सुनेर छ सायद उहाँहरूको लागि पनि यो नयाँ हुन सक्छ, आशा छ सुनेर साथ दिनुहुनेछ।
एकदमै
कविताको शीर्षक छ आमा। आमा, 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 तिमी बुझ्दिनौ आमा, विक्षिप्त रुन्छौ, च्याउँछौ, बिलौना गर्छौ, युद्धमा मारिएको दाजुलाई मूर्ख छोराको संज्ञा दिन्छौ, त्यस्तै सगरमाथामा हराउने दिदीलाई धिक्कार्दै मेरो प्रशंसा गर्छौ। तिमीलाई थाहा छैन आमा, तिमीलाई थाहा छैन आमा, तिमीले मेरो यथार्थ चित्रण देख्न सकेकी छैनौ आमा। एउटा साँचो इतिहास मैले चाहेर पनि एउटा पूर्ण जिन्दगी बिताउन सकिरहेको छैन आमा। म हरेक दिन हरेक पल आफ्नै घाँस बाँस र कपासमा मरिरहेछु, आशै आशमा अल्झिएर अरू हजारौँ निर्मम हत्या झेलिरहेछु, तर पनि मेरो मृत्यु युद्धमा मारिएको दाजुको जस्तो सहित सम्मानित मृत्यु हुन सक्दैन आमा। समानता र स्वतन्त्रताका लागि, देश र जनताको लागि मरेको दाजु अखबारमा श्रद्धाञ्जली पायो, शोक सभामा समवेदना पायो, सधैँ बाँचिरहने शालिग पायो, तर देखेकी छेउ मैले के पाएको छु? गाली पाएको छु, तिरस्कार पाएको छु। त्यस्तै सगरमाथामा हराउने दिदीले पनि नेपालबाटै विश्वदेखि आफ्नो बहादुर कर्मद्वारा अमिट अमर नाम राखिन्, तर मेरो इतिहास स्याल गिद्ध बुवासुवा दानव खै केसँग तुलना गरौँ?
जन्मदाता बाबुआमालाई छुट्याएर कटेरोमा आधी अंशको दाबी गर्दै मुड्की बजार्न पछि परिन। केवल दुई छाक टार्नका लागि कति प्राणीहरूको निर्मम हत्या गर्न पछि परिन। मेरो जस्तै उनीहरूको पनि इच्छा, आकाङ्क्षा, माया र परिवार होलान् भनेर सोच्न सकिन। मैले बल्ल बुझेँ आमा, मैले बल्ल बुझेँ आमा, तेरो मेरो लोभ लालच सारा कुरा व्यर्थ रहेछ।
हो
निरीह जीवन जिउनुभन्दा मृत्यु मलाई स्वीकार्य छ। समाजको लागि केही गर्न यो ज्यान अब अघि बढ्छ। बुद्धु लाग्ने मेरो दायित्व संसारकै महान रहेछ। बुद्धु लाग्ने मेरो दायित्व संसारकै महान रहेछ। हो हो, यो समाजमा खुट्टा तान्नेको बिगबिगी छ। कसैले सेतोलाई रातो भनिदिन्छ, अर्को उसैको पछि दगुर्छ। विश्वास मेरो जीवितै छ, भरम केवल क्षणिक हुन्छ। सत्यको जित सुनिश्चित छ।
हो
समाज अन्ध छैन आमा, समाज अन्ध छैन आमा। तिमी आफै भन न, तिमी आफै भन न, मेरै अगाडि कोही भोक्कै मरेको म कसरी हेर्न सक्छु? मेरै अगाडि कोही भोक्कै मरेको म कसरी हेर्न सक्छु? मेरै अगाडि कोही नाङ्गै परेको म कसरी हेर्न सक्छु? जुन दिन तिमी बुझ्छौ नि आमा, त्यस दिन तिमीले आफै भन्ने छेउ, मेरो छोराले ठिकै गरेछ। हो, त्यही दिनको प्रतीक्षामा तिम्रो छोरो कुरिरहेछ, तिम्रो छोरो कुरिरहेछ। धन्यवाद।
हो, अथवा मार्मिक छ यो, एउटा छोराले आफ्नै आमालाई वेदना पोखेको कविता रहेछ। बिल्कुलै मन छोएको छ सर। यहाँ धेरै कमेन्टहरू आएका छन्। मैले आज कमेन्टलाई थोरै यहाँ केही कमेन्टहरू उडी पनि सकेका छन्। मैले कोसिस गर्छु केही कमेन्टहरू पनि, तबसम्म हजुरले गजल तयार गर्नुहोला, गजल या मुक्तक। हार्दिक धन्यवाद गणेश धन्यवाद सँगिताज्यूप्रति विस्मिता उपन्यासको इटलीसम्म मगाएर पढ्ने जमर्को गरिदिनु भयो। आशा छ प्रक्रियाको भोको छु। यहाँनिर यहाँहरू धेरै कमेन्टहरू आएका छन्। अब मैले हजुरलाई आफ्नो मुक्तक या गजल एउटा केही सुनाइदिनको लागि भने सँगिता म्यामलाई आमा शब्द नै काफी छ भन्नुभएको छ दुर्गा प्रसाद सरले भने, नमन अतिथिज्यू अनि राजन सर लगायत सम्पूर्णमा भन्नुभएको छ। उत्तम शर्मा सर यहाँ सबैलाई उहाँले धन्यवाद गर्दै हुनुहुन्छ भने वाह वाह आमा भित्र सन्तान बेजोड छ भन्दै हुनुहुन्छ। उत्तम शर्मा सर नमन दिदी भन्दै हुनुहुन्छ, सायद उहाँ कसैलाई हो। वाचन झर दमदार छ भन्दै हुनुहुन्छ यो नेपाली मन भने। अत्यन्तै मार्मिक मर्मस्पर्शी कविता भाइको भन्नुभएको छ सँगिता पौडेल स्मृति म्यामले भने। अति दमदार प्रस्तुति शैली वाचन अति नै राम्रो, आमा प्रति समर्पित यो रचना भन्नुभएको छ शिव होस्याल सरले। तिम्रो छोरा वाह वाह सर भन्नुभएको छ बासु सापकोटा सरले। आहा अति नै मिठो कविता भन्नुभएको छ। यहाँ तमाम मन मस्तिष्कहरूले धेरै कमेन्ट गर्नुभएको छ, कमेन्ट धेरै उडेको पनि छ। अब भने हजुरले एउटा आफ्नो रचना सुनाउनु होला सँगिता म्याम।
हुन्छ। नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ, नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ, निर्धक्क हुनु गन्न बोलाउला कति कमाइन्छ, निर्धक्क हुनु गन्न बोलाउला कति कमाइन्छ। ईर्ष्या गर्नेहरू नै केर्छन् सीमारेखा धनी गरिबको, ईर्ष्या गर्नेहरू नै कोर्छन् सीमारेखा धनी गरिबको, जहाँसम्म पुग्छ हेर्नेको नजर त्यति कमाइन्छ, जहाँसम्म पुग्छ हेर्नेको नजर त्यति कमाइन्छ, निर्धक्क हुनु गन्न बोलाउला कति कमाइन्छ। आफू भलो त जगतै भलो, बाले भन्नु भएकै हो। आफू सरी आफू भलो सरी सरी
ठिक छ, ठिक छ, एकदम मजा आइरहेको छ।
म
सरी
सँगिताको गजल म वाचन गर्छु।
एकदमै एकदमै।
नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ।
कस्तो
नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ। निर्धक्क हुनु गन्न बोलाउला कति कमाइन्छ।
हो हो।
निर्धक्क हुनु गन्न बोलाउला कति कमाइन्छ। ईर्ष्या गर्नेहरू नै सीमारेखा धनी गरिबको, ईर्ष्या गर्नेहरूले नै कोर्छन् सीमारेखा धनी गरिबको, जहाँसम्म पुग्छ हेर्नेको नजर त्यति कमाइन्छ, नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ। आफू भलो त जगतै भलो बाले भन्नुभएकै हो, आफू भलो त जगतै भलो बाले भन्नुभएकै हो, इमान्दारिता विश्वासमा मित्र जति कमाइन्छ, नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ, निर्धक्क हुनु धन गन्न बोलाउला कति कमाइन्छ, निर्धक्क हुनु गन्न बोलाउला कति कमाइन्छ। परिश्रमले सिँचाएको छु नोटहरू मैले परदेशमा, परिश्रमले सिँचाएको नोटहरू मैले परदेशमा, यसरी बाआमाको उपचार औषधि ओखती कमाइन्छ। नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ, निर्धक्क हुनु गन्न बोलाउला कति कमाइन्छ। नगर्नुहोस् मूल्याङ्कन, नगर्नुहोस् मूल्याङ्कन सामुद्रिक दृश्यको फोटोले, कठिनाइका बावजुद प्रगति उन्नति कमाइन्छ, कठिनाइका बावजुद प्रगति उन्नति कमाइन्छ। नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ, निर्धक्क हुनु गन्न बोलाउला कति कमाइन्छ।
Oh my God.
यहाँ एउटा लाइन मैले थपेँ, नसोच्नुहोस् माया भन्ने कुरा जहाँ पनि देखाइन्छ।
सङ्गीताको गजल थियो।
अहिले हजुरले माया देखाउनु भयो नि त, होइन? गजल पढ्न पनि माया देखाउनु भयो, आफूले पढिदिनु भयो। धेरै धेरै आभारी, धेरै रमाइलो।
अलिकति भइरहेको छ अन्त।
हजुरलाई त्यो खाँसी लागेको जस्तो छ, ठिकै छ, केही भएन। अब प्रश्न गणेश सरलाई नै। यहाँ प्रतिक्रियाहरू धेरै आएको छ, एकदमै राम्रो राम्रो हुनुभएको छ। आहा, साह्रै मर्मस्पर्शी कविता पस्कनु भयो भन्दै हुनुहुन्छ मिनुजी भने। यहाँ पक्कै पनि यथार्थ भन्नुभएको छ। दुर्गा सरले उत्कृष्ट गजल भन्नुभएको छ। भासु सापकोटा सरले आहा नसोच्नु विदेशमा मात्र धन सम्पत्ति कमाइन्छ, निर्धक्क हुनु गर्न बोलाउला कति कमाइन्छ भन्नुभएको छ। सँगिता पौडेल म्यामले भनेपछि यहाँ धेरै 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 मिठा राम्रा कमेन्टहरू आइरहेका छन्। यति बेलाको बसाइमा भने साहित्यमा कलम चलाउँदै गर्दा, साहित्य विधामै कलम चलाउँदै गर्दा हजुरले कति ठाउँमा कता कता भिजिट गर्नुभयो र त्यहाँ पाएका केही सम्मानहरू, केही कृतिहरू, केही लेख रचनाहरू, केही कुरा बताउन चाहनुहुन्छ आज?
पक्कै पनि अब त्यस्तो राष्ट्रिय स्तरको पुरस्कार त पाएको छैन अहिलेसम्म होइन। अब सानातिना प्रतियोगिताहरूमा भाग लिने पुरस्कार पाउने चाहिँ भइरहन्थ्यो।
हजुर हजुर
यति बेला चाहिँ म सानै थिएँ, सायद 6-7 वर्षको थिएँ, एकदमै सानो। अनि त्यो बेलामा पहिलो पटक प्रतियोगितामा भाग लिएको थिएँ मेरो आफ्नै गाउँमा, गाउँ स्तरीय प्रतियोगिता थियो त्यहाँ।
हजुर
र जीवनमा यति धेरै मान्छेको अगाडि गएर त्यसरी मैले वाचन पनि गरेको थिएन। कविता प्रतियोगितामा भाग लिन गएँ, एउटा कविता लेखेको थिएँ आफ्नै विद्यालयको बारेमा, शीर्षक थियो मेरो विद्यालय।
हजुर
र स्टेजमा गएँ, माइक समातेँ, अनि त्यहाँ धेरै मान्छेहरू अगाडि देख्दाखेरि म एकदमै नर्भस भएँ। मैले हेर्नै सकिनँ, त्यो दर्शक दीर्घमा हेर्नै सकिनँ।
हजुर।
मैले मेरो कविता मात्रै हेरेर एक सासमै त्यो कविता वाचन गरेर म बाहिरिएँ। तर त्यही कविताले म प्रथम भएको थिएँ जीवनमा, सबैभन्दा पहिलो पटक, र पुरस्कार पनि पाएको थिएँ। त्यो जीवनमा अरू जति पनि पुरस्कार पाए पनि पहिलो पटक पाएको पुरस्कारको महत्त्व केही विशेष नै हुने रहेछ र त्यो सम्झना मलाई आइरहन्छ जीवनमा जहिले पनि।
अनि हजुरका रचनाहरू, कृतिहरू पनि केही निक्लेका छन् के छ? कुनै कृतिहरू निकाल्नु भएको छ या?
हजुर, हाम्रा संयुक्त कृतिहरू निस्केका छन् अहिलेसम्म, जलेको मुटु, सङ्घर्षका डोबहरू लगायत सप्तरङ्गीहरू के छन् नानी तिम्रा, र
हजुर,
अभिप्सा।
अन्य धेरै
यिनका पनि छन् केही एक दुईवटा,
हजुर
जस्तै अभिप्सा छ। र मेरो एउटा गीत मेरा नि केही कमजोरी थिए पनि युट्युबमा आइसकेको छ र बाँकी केही आउने क्रममा छन्।
हजुर। अनि सर, मैले हजुरले जब मलाई सिभी पठाउनु भयो, हजुरको सिभीमा धेरै देशहरू हजुरले लेख्नु भएको छ त्यहाँ। ती पहिला ती देशहरूका नाम ल्याइदिनुहोस्। मैले त्यो देशहरूका नाम लिनै पनि गाह्रो, धेरै देशहरू छन्, ती देशहरूका नाम ल्याइदिनुहोस्। साथै ती देशहरूको के का लागि थिए, भ्रमणका लागि थिए या जागिर सिलसिलाका लागि थिए या अन्य कुनै कामका लागि थिए? पहिला देशका नाम लिइदिनुहोस्।
कतिपय रहर थिए, कतिपय
यहाँ इजरायल, जोर्डन, बहराइन अनि बेलायत, इटाली, धेरै नाम छ, त्यो नाम एकपल्ट लिइदिनुहोस् सर।
अब इन्डियामा चाहिँ मेरो आफ्नै दाइ हुनु, उहाँ पारिवारिक भेटको लागि गइयो।
सम्भावना छ। हजुर हजुर
त्यसपछि इजरायलमा अध्ययनको सिलसिलामा म इजरायल पुगेँ र जोर्डन चाहिँ त्यहीँबाट
हजुर एकदमै सर्टकटमा जानुहोस् है, धेरै देश छन् भन्नै टाइम लाग्छ, देशको नाम भन्नै 5 मिनट लाग्नेवाला छ, छिटो छिटो भन्नु होला।
हजुर, अध्ययनकै सिलसिलामा फेरि लन्डन पुगेँ र त्यहाँबाट फ्रान्स पुगेँ।
हजुर
त्यहाँ सिजनल आर्मीको लागि प्रतियोगिताको लागि नै ट्रेनिङको लागि फ्रान्स पुगेको थिएँ र फ्रान्स हुँदै स्पेन, पोर्चुगल, इटली आइपुगेँ कामको सिलसिलामा।
हजुर हजुर।
र बाँकी देश जति पनि घुमेँ, Slovakia, Slovenia, Austria, Switzerland, Germany, यी घुम्नैको लागि भनेर गएका देशहरू
झन्डै कतिवटा देशहरू भ्रमण गर्नुभयो अहिलेसम्म?
9-10वटै पुग्यो होला।
10वटा पुग्यो होला है, ठिकै छ। अब अलिकति मेजरतिर जाउँ है, आजकै विषयवस्तुतिर जाउँ। गणेश आचार्य सर र सँगिता शर्मा म्यामलाई साहित्य जगतमा देखिरहँदा स्विट कप्पल, मिठा जोडी भनेर भन्ने चलन छ।
हजुर,
साँच्चै नै हो भने कति राम्रो देख्नु भएको छ, आज पनि चिटिक्क देख्नु भएको छ है, ढाका टोपीमा टक्क बस्नु भएको है, एकदमै राम्रो देख्नु भएको छ। हजुरलाई मैले सोध्न चाहेको, जान्न चाहेको, यी मिठा राम्रा मान्छे, यी साहित्यमा अगाडि बढेका व्यक्तित्व, साहित्य लेख्दै गर्ने व्यक्तित्वहरू, साहित्यमै वाद विवाद या साहित्यमै झगडा, साहित्यिक झगडा भनौँ न, त्यस्तो कहिले गर्नु भएको छ?
धन्यवाद।
साहित्यिक भलाकुसारी त्यो आज हामीले सुन्न पाउँछौँ, त्यो छ तड्का तड्कीवाला केही त्यस्तो?
गर्छौँ कहिलेकाहीँ हामी साहित्यमै दोहोरी पनि खेलिरहेकै हुन्छौँ है।
ओहो,
अब कहिले सामाजिक सञ्जाल, कहिले नदेखाएर घरभित्रै, अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ त्यो नर्मल कन्भर्सेसन गर्दै त्यो गजल टाइपले अथवा सायरी टाइपले नै कहिलेकाहीँ कन्भर्सेसन पनि भइरहेको हुन्छ होइन।
ल आज त्यो सुनौँ, आज हजुरसँग त्यो पस्किनु होला।
हजुरको जिज्ञासा
हजुर
ठिकै छ, हामीले यहाँ मुक्तक दोहोरी प्रस्तुत गर्छौँ है त।
ल, एकदमै झगडै पर्छ होइन?
सहरिया नानी बिहे गरेर गाउँमा ल्याइयो, सहरिया नानी बिहे गरेर गाउँमा ल्याइयो, गाह्रो हुँदो रहेछ हजुर अहिले निकै दुःख पाइयो, तिमी पाए मेरो मुटु दुःख झेल्न सक्छु, तिमी पाए मेरो मुटु दुःख झेल्न सक्छु भनिन्, होला भन्ठानियो अनि कुन्नी के के कसम खाइयो, होला भन्ठानियो अनि कुन्नी के के कसम खाइयो।
ओहो, वाह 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 वाह।
नमान न झर्को फर्को जाने जति गरेकै छु, नमान न झर्को फर्को जाने जति गरेकै छु, तिमीले हलो जोत्दा मैले मकै पनि छरेकै छु, हेरेकै छु गाई बस्तु सम्हालेकै छु घरबार पनि, हेरेकै छु गाई बस्तु सम्हालेकै छु घरबार पनि, मेलापात घाँस दाउरा लेकबेसिनी झरेकै छु, नमान न झर्को फर्को जाने जति गरेकै छु।
गोबर फाल्दा हात गनायो भन्दै,
अनि मान्नु पर्दैन? ठिक छ।
गोबर फाल्दा हात गनायो भन्दै आँखा तर्छ्यौ, एक दिन मकै छर्यौ भने 3 दिन थला पर्छ्यौ, जान्दिनौ भात पकाउन नि भोकै हुन्छन् गाईबस्तु, लामा नङले घाँस दाउरा खै कसरी गर्छ्यौ, लामा नङले घाँस दाउरा खै कसरी गर्छ्यौ।
सहरमा गाई बस्तु पाल्न परेन त गरौँ, सहरमा गाई बस्तु पाल्न परेन त कसो गरौँ, घाँस काट्न गोबर फाल्न परेन त कसो गरौँ, ग्यास चुलो स्टोभमा पकाइन्थ्यो भात पनि, ग्यास चुलो स्टोभमा पकाइन्थ्यो भात पनि, फुफू गर्दै आगो बाल्न परेन त कसो गरौँ, सहरमा गाई बस्तु पाल्न परेन त कसो गरौँ।
कस्ती बुहारी ल्याइस् भनी बाआमाले गाली गर्छन्, कस्ती बुहारी ल्याइस् भनी बाआमाले गाली गर्छन्, बाटैघाटै हक गरिदिन्छौ दुनियाँ नि छक्क पर्छन्, गाउँभरि हिजो आज तिम्रै कुरा काट्छन् सबले, गाउँभरि हिजो आज तिम्रै कुरा काट्छन् सबले, छोटा कपडा लगाइ हिँड्छौ दङ्ग परी आँखा तर्छन्, छोटा कपडा लगाइदिन्छौ दङ्ग परी आँखा तर्छन्।
दुनियाँका कुरा छोड बाआमालाई मनाउला, दुनियाँका कुरा छोड बाआमालाई मनाउला, व्यवहारमा परे बल्ल काम पनि सिक्दै जाउँला। तिमीले मात्र मेरो मुटु बुझिदिए मलाई, तिमीले मात्र मेरो मुटु बुझिदिए पुग्छ मलाई, कोठाभित्रै अबदेखि माया गरी रमाउला, दुनियाँका कुरा छोड बाआमालाई मना।
साह्रै मिठा कुरा गर्छौ सुनिरहँला तनी, साह्रै मिठा कुरा गर्छौ सुनिरहने तनी, रिस उठेकै भए पनि एकैछिनमा भाग्ने तनी, दुनियाँका कुरा सुनि भड्किएकै भए पनि, दुनियाँका कुरा सुनि भड्किएकै भए पनि, तिम्रा कुरा सुनेपछि माया प्रीति जाग्ने तनी, तिम्रा कुरा सुनेपछि माया प्रीति जाग्ने तनी।
यस्तै ज्ञानी छौ र तिमीलाई मन पराएकी हुँ।
ओहो ओहो,
यस्तै ज्ञानी छौ र तिमीलाई यो सहर छाडी तिमीसँगै गाउँमा आएकी हुँ। तिम्रो माया पाएँ भने फुरुङ्ग हुन्छ मन पनि, तिम्रो माया पाएँ भने फुरुङ्ग हुन्छ मन पनि, त्यसैले तिमीलाई यो जवानी थमाएकी हुँ, त्यसैले तिमीलाई यो जवानी थमाएकी हुँ, यस्तै ज्ञानी छौ र तिमीलाई मन पराएकी हुँ।
धन्यवाद, धन्यवाद।
सकियो, धन्यवाद।
मन पराएकोमा धन्यवाद।
निकै रमाइलो भलाकुसारी हुँदैछ यहाँ, दमदार प्रस्तुति, साह्रै राम्रो, साह्रै मिठो, आहा झटारो, बडा गजब गजब मिठा मिठा कमेन्टहरू आएका छन्। अब भने म गणेश सरतिर नै लागेँ। गणेश सर, हजुरका रचनाहरू पढ्दै गर्दा म पनि एकदम दिवाना भएको छु, फ्यान नै भएको छु हजुरको।
हजुर,
रचनाहरू त्यति मिठा र दमदार हुन्छन्, विशेष गरेर शृङ्गारिक गजल अलिक बढी खतरा लाग्छ मलाई हजुरको, होइन? आज भने यी शृङ्गारिक गजल लेख्दै गर्दा कस्तो फिलिङ हुन्छ, यानि कि शृङ्गारिक गजल लेख्नुहुन्छ, लेख्ने जुन एउटा ऊ छ यसलाई कसरी लेख्नुहुन्छ, र आज एउटा दमदार गजल चाहिँ हामी सुन्न चाहन्छौँ, शृङ्गारिक गजल हजुरकै मुखबाट। लेख्नु मात्रै हुन्छ कि आज वाचन पनि गर्नुहुन्छ भनेर?
अब यस्तो हुन्छ, लेख्न त यो रचना भनेको पनि कल्पना हो एक किसिमले, र कतिपय वास्तविकता पनि।
हजुर, एकदमै।
अब कतिपय अनुभवले सिकेको कुराहरू र कतिपय कल्पना गरेर लेखिने कुराहरू हुन्छन् रचनामा। शृङ्गारिक गजल पनि त्यही हो, कतिपय आफ्नै अनुभवहरू समेटिने कुरा भयो र कतिपय कल्पनाका कुराहरू हुने भए, होइन? र त्यसैले नै गजलहरू रचनाहरू बन्ने कुरा भए।
अब आज एउटा एकदमै दर्जिलो झटारोवाला शृङ्गारिक गजल सुन्नुहुन्छ।
र
आज रमाइलो, एकदमै रमाइलो हुँदैछ, मिठो दुवैजनाको प्रस्तुति भन्नुभएको छ।
यति बेला एउटा हजुरको
सँगिता पौडेल म्यामले भने हा ल लजाउनु भयो भनेर पनि भन्दै हुनुहुन्छ असन्तुष्ट सरले। जोरदार प्रस्तुति मुक्त दोहोरी भन्नुभएको छ। धेरै मिठा कमेन्टहरू आइरहेका छन्। एकदम हामी कार्यक्रम पश्चात यो सकेपछि एकदम बसेर फुर्सदमा हेर्छौँ र हामीले फुर्सदमा पक्कै पनि उहाँहरू सबैलाई रिप्लाई गर्नेछौँ। यति बेलाको समय भने हजुरको शृङ्गारिक गजल सुन्ने।
ल है त एउटा शृङ्गारिक गजल सुनौ, राजन सरको विशेष आग्रहमा।
हजुर।
पुसमाघको जाडोको मौसम छ, जाडोकै गजल सुनाउँछु म यति बेला।
आहा,
पुसमाघको जाडो बेला सिरक ताना तान हुन्छ, पुसमाघको जाडो सिरक ताना तान हुन्छ, जे जे हुन्छ सिरकभित्र सबैजना जान हुन्छ, जे जे हुन्छ सिरकभित्र सबैजना जान हुन्छ, सास सासमा कुरा हुन्छ, सास सासमा कुरा हुन्छ, दुई मुटु दुई धड्कन एउटै हुँदा, सास सासमा कुरा हुन्छ, दुई धड्कन एउटै हुँदा, एकअर्कामा विलयको दुवैतर्फी आह्वान हुन्छ, एकअर्कामा विलयको दुवैतर्फी आह्वान हुन्छ, पुसमाघको जाडो बेला सिरक ताना तान हुन्छ, जे जे हुन्छ सिरकभित्र सबै जान हुन्छ, जे जे हुन्छ सिरकभित्र सबैजना जान हुन्छ।
आहा, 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 आहा,
न तयारी न सावधानी न त पूर्व जानकारी नै, न तयारी न सावधानी न त पूर्व जानकारी नै, थाहै हुन्न कति बेला पेर्मिलियानको उडान हुन्छ, थाहै हुन्न कति बेला पेर्मिलियानको उडान हुन्छ, पुसमाघको जाडो बेला सिरक ताना तान हुन्छ, जे जे हुन्छ सिरकभित्र सबैजना जान हुन्छ।
ओहो,
जुझ्नु जुझ्छन् जोडी ढुकुर जाडो छल्ने बहानामा, जुझ्नु जुझ्छन् जोडी ढुकुर जाडो छल्ने बहानामा, स्या स्या फ्या फ्या भए पनि न त कुनै थकान हुन्छ, पुसमाघको जाडो बेला सिरक ताना तान हुन्छ, जे जे हुन्छ सिरकभित्र सबैजना जान हुन्छ। स्वर्ग खोज्न मृत्यु नै कुर्न किन पर्यो र मेरो हजुर, सुन्नुहोस् है, स्वर्ग खोज्न मृत्यु नै कुर्न किन पर्यो र मेरो हजुर, म अन्तिम शेरमा छु। त्यही स्वर्ग र सन्तुष्टि त्यही आत्मसम्मान हुन्छ, त्यही स्वर्ग र सन्तुष्टि त्यही आत्मसम्मान हुन्छ, पुसमाघको जाडो बेला सिरक ताना तान हुन्छ, जे जे हुन्छ सिरकभित्र सबैजना जान हुन्छ, जे जे हुन्छ सिरकभित्र सबैजना जान हुन्छ। धन्यवाद।
हो, दमदार शृङ्गारिक गजल। यति बेला धेरै मिठा मिठा कमेन्टहरू आएका छन्। यहाँ कमेन्ट गर्नुहुने सम्पूर्णप्रति एकदमै आभार व्यक्त गर्न चाहेँ मैले यति बेलाको व्यवसायमा। यहाँ धेरै मित्रहरूले कार्यक्रमलाई हेरिरहनु भएको छ, सरहरूले एकदमै कार्यक्रमलाई निहालिरहनु भएको छ। सरकार एकपछि अर्का दमदार गजल मुक्तक कविता, त्यस्तै खतरा खतरा चिजहरू आइरहेका छन्। अब भने यो प्रश्न छ सँगिता म्यामको लागि, अलिकति रमाइलो खालको पनि छ, अलिकति गहिरिएर अध्ययन गरेर भनिदिनु होला। सँगिता शर्मा ल हेर्नुहोस् है, अब गणेश आचार्य सरको म्याडम हजुरले सँगिता शर्मा नाम राख्नु भएको छ होइन? अब सँगिता शर्मा साहित्यमा चाहिँ भने हजुरले उपनाम पनि राख्नु भएको छैन, म त्यतातिरको पाटोमा गइनँ, तर यो सङ्गीताको पछाडि शर्मा चाहिँ कतै यति राम्रा ढाकाटोपी लागेका को टक्क लागेका मान्छे मन परेर सधैँ बोयफ्रेन्ड र गर्लफ्रेन्डै रहौँ भनेर हो कि यो नाम राखे कसो होला? यो नामको विषयमा थोरै जानकारी गराइदिनुहोस्। सधैँ बोयफ्रेन्ड गर्लफ्रेन्डै रहने हो?
खै अब सबैले चाहिँ प्राय अब मायामा बोयफ्रेन्ड गर्लफ्रेन्ड श्रीमान श्रीमती भन्ने नाताले केही फरक पार्छ जस्तो लाग्दैन है। अब मेन इम्पोर्टेन्ट कुरा चाहिँ एक अर्कामा माया हुनुपर्छ, त्यो सम्बन्धको के हो भन्ने कुराले केही फरक पार्छ जस्तो लाग्दैन।
हजुर हजुर।
अनि म चाहिँ शर्मा नै किन मन चाहिँ उहाँको थर एकदमै मनपर्छ मलाई होइन। अहिलेसम्म फेर्ने हिम्मत चाहिँ आएको छैन, पहिला शर्मा लेखेको थिएँ, शर्मा नै छ।
फेरेकी छिन्, म्यारिज सर्टिफिकेटमा चाहिँ फेरि छिन्।
त्यहाँ फेरि चाहिँ भइहाल्यो है। अबको भने केही समयमा एउटा प्रश्न बाँकी छ, यो एउटा प्रश्नको जवाबपछि मैले सर्जक प्रश्नहरूलाई लिनेछु, त्यो 15 मिनटको हुनेछ। त्यसपछि हामीसँग रमाइला प्रश्नहरू छन्, त्यसपछि हामी कार्यक्रमलाई मिठो मार्नेछौँ। अबको पालो एउटा प्रश्न मेरो बाँकी छ, त्यो प्रश्न सकिएपछि मैले हजुर सर्जकहरूका प्रश्नहरू आएमा सर्जकतिर जानेछु, होइन भने फेरि मैले नै प्रश्न सोध्नेछु है त। अबको पालो छ गणेश सरलाई नै। गणेश सर मात्रै होइन, दुवैजनाले बोल्नुपर्नेछ।
हजुर।
यो अलिकति जटिल खालको प्रश्न छ, अलिक सम्झेर मिलाएर दिनु होला है जवाब दिँदा पनि। हजुर दुवैजना साहित्यमा कलम चलाउनुहुन्छ, साहित्यका प्रखर व्यक्तित्व पनि भनेर भन्छन्। सबैजनाले मैले अघि नै भनिहालेँ स्विट कपाल भन्छ, जहाँ तहीँ हजुरहरू छाउनु भएको छ। कुनैमा हजार लाए, कुनैमा कयौँ शेरहरू हुने अथाह छ, जसमा प्रत्येक लेखाइमा कहीँ न कहीँ देशको राष्ट्रियता झल्किन्छ, राष्ट्रको राष्ट्र आभास हुन्छ होइन। ती त्यस्ता व्यक्ति हजुरहरू तारिफ गर्न मन लाग्छ, तर यति बेला एउटा दक्ष युवा शक्ति इटलीबाट मसँग उभर भइरहनु भएको छ। के दक्ष युवा शक्ति यसरी पलायन हुनु, प्रवास भासिनु ठिक हो या होइन? यसलाई थोरै स्पष्ट पारिदिन्छु।
अब हजुरको क्वेसनतिर जाउँ। प्रवास हुनु ठिक हो या होइन भन्ने जुन प्रश्न छ।
दक्ष जनशक्ति, किनभने दक्ष जनशक्ति है, मैले प्रवास पनि दक्ष जनशक्तिको कुरा गर्दैछु, हजुरहरू जस्तो सिपयुक्त व्यक्ति र जसमा राष्ट्रियताको राष्ट्रभाव यति छ कि त्यो एकदम भरेर छ, अनि ती व्यक्ति नै आज म दुर्भाग्यवश इटलीबाट कुरा गर्दैछु, नेपालबाट गर्नु पाएको।
अब हजुर हजुर, यो प्रवास हुनु नहुनुले त्यति धेरै फरक पर्दैन देशलाई, र पलायन भयो भने चाहिँ अलिकति फरक पर्छ। पलायन भनेको चाहिँ पर्मानेन्टली देश छोड्ने भन्ने अर्थ लाग्छ। प्रवास जानु भनेको कोही अध्ययनको सिलसिलामा प्रवास पुग्छ, कोही कामको सिलसिलामा पुग्छ, कोही घुम्न पुग्छ, कोही अनेक कारणले पुग्ला।
हजुर हजुर
र अहिलेको ग्लोबलाइजेसन युगमा को कहाँ पुग्यो, किन पुग्यो भन्ने कुरा त्यति धेरै महत्त्वको विषय हो जस्तो मलाई लाग्दैन।
अह
महत्त्वपूर्ण विषय के हो त भन्दाखेरि जो जहाँ भए पनि उसले आफ्नो ठाउँबाट देश र राष्ट्रको लागि के कति योगदान दियो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। र नेपालमा बस्ने बित्तिकै राष्ट्रको माया हुने, देश प्रेम हुने भन्ने पनि होइन।
अह
तपाईँले देखिराख्नु भएकै छ, मिडियाहरूमा आइरहेकै छन्, मन्त्री नेता हुनेले पनि करोडौँ घोटाला गरेर देशलाई कङ्गाल बनाएको समाचारहरू दिनदिनै पढ्नु भएको छ, होइन?
अह
तिनीहरू नेपालमा बस्ने बित्तिकै राष्ट्रवादी भन्न त मिलेन, जसले देशलाई कङ्गाल बनाए। र मेरो अर्थ नेपालमा बस्ने सबैले कङ्गाल बनाउँछन् भन्ने होइन। नेपालमा बस्ने धेरै हुनुहुन्छ जसलाई देशप्रति अथाह माया छ, राष्ट्रप्रेम छ, र त्यो बिचमा जाने बित्तिकै देशप्रेम सकिहाल्ने मेटिहाल्ने पनि होइन, एउटा कुरा।
अह अह
र अर्को कुरा, विदेश गयो अब यो यसलाई देशप्रति माया नै छैन, यो पलायन भयो भन्ने तरिकाले सोच्नु पनि हुँदैन।
अह
यो अहिलेको ग्लोबलाइजेसन युगमा हात हातमा मोबाइल छ, संसार साथमा हातमा बोकेर हिँडेको छ मान्छेले, र उद्देश्य त अझ चन्द्रमामा पुग्ने हुनुपर्छ मेरो विचारमा। मेरो पनि त्यही थियो सोच, नासा पुग्ने थियो उद्देश्य, इटली आइपुगेको छु, सायद पुग्छ कुनै दिन होइन।
हजुर।
तर कहाँ पुग्यो नासा पुग्यो त झन् गौरवको विषय हो नि। आज संसारभर नेपालीहरू छन् र त नेपाल संसारभरि चिनिएको छ, चिनाएका छन् नेपालीहरूले। तर सधैँभरिको लागि नेपाली पलायन भइदियो भने चाहिँ देशलाई समस्या हुन्छ र त्यो हुनु पनि हुँदैन, त्यो हुनु पनि हुँदैन। यसको लागि राज्यले नै
भयो भने रोकिएला, त्यस्तो नहुनको लागि के भयो भने नेपालमै युवा शक्ति रोकिएला, त्यो पनि बताइदिनुहोस् हजुरको अनुभव।
त्यो त हरेक मान्छेका सपना हुन्छन्, इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन्, चाहना हुन्छन् र सबैले अपर्च्युनिटीहरूको खोजी गरिरहेकै हुन्छ। देशमै अपर्च्युनिटीहरू भइदियो भने चाहिँ कोही पनि विदेश पलायन हुन्छ जस्तो मलाई लाग्दैन। र नेपाली मात्रै नभएर देशमा अलिकति राजनीतिक स्थिरता हुने बित्तिकै ल राज्यले रोजगार दिनै परेन नि, हामी आफै रोजगार सिर्जना गर्छौँ, तर राजनीतिक स्थिरता त हुनु पर्यो नि, काम गरे खाने वातावरण त बनाइदिनु पर्यो राज्यले। त्यो भएपछि नेपाली मात्र होइन, विदेशी पनि नेपालमा लगानी गर्न आतुर छन् नि, कुरा त्यो हो।
हो।
त्यसैले सबैभन्दा पहिला चाहिँ राजनीतिक स्थिरता, त्यसपछि अरू भौतिक संरचनाहरू जस्तै बिजुली, पानी, त्यहाँ गएर लगानी गर्न पनि त एउटा वातावरण त चाहियो र त्यो वातावरण कम्तीमा पनि फन्डामेन्टल कुराहरूमा राज्यको ध्यान जाओस् भन्न चाहन्छु म। त्यसो भयो भने यो विदेश पलायन पनि रोकिन्छ र जति पनि युवा शक्ति विदेशमा हुनुहुन्छ उहाँहरू पनि फर्किनुहुन्छ। उहाँहरू रित्तै फर्किनुहुन्न, उहाँहरूले जीवनभर सिकेका ज्ञान सिप लिएरै फर्किनुहुन्छ र उहाँहरू आफै इन्भेस्ट गर्नुहुन्छ, आफै रोजगारी सिर्जना गर्नुहुन्छ र नेपाली मात्र नभएर सारा संसारले नै नेपालमा इन्भेस्ट गर्न खोज्छ, लगानी गर्न खोज्छ, त्यहाँबाट रोजगारी सिर्जना हुन्छ।
धेरै मिठो जवाफ। राजनीतिक स्थिरता हुनुपर्छ देशमा। जबसम्म राजनीतिमा निकास हुँदैन तबसम्म देश अगाडि बढ्न सक्दैन। देशमा युवा फर्कनको लागि युवाले गर्ने किसिमको वातावरण, काम गरी खाने वातावरण हुनुपर्छ भन्ने हजुरको तर्क आयो।
हजुर,
धेरै धेरै आभारी रहेँ। अब भने सँगिता म्याम केही भन्न चाहनुहुन्छ? मैले सर्जकका प्रश्नहरू मागेँ यति बेला, सर्जकले प्रश्न फालिदिनु होला। त्यसपछिको पालोमा भने मैले एउटा गजल या कविता देशप्रति नै समर्पित भएको केही छ भने गणेश सरसँग मैले चाहेँ, अनि त्यसपछि म रमाइलो प्रश्नतिर लाग्छु।
यो अहिले देशको वर्तमान परिप्रेक्ष्य झल्काउने एउटा सानो मुक्तक सुनाउँछु म हजुरलाई। अब यो कस्तो हुँदो रहेछ भने पनि देशको वास्तविकता यथार्थता झल्किने, यसलाई अब अलिकति राष्ट्रवादी भन्दा पनि राष्ट्रको अहिलेको वस्तुस्थिति झल्किने मुक्तक भन्न चाहेँ मैले।
हस् हस् हस्, एकदमै। हस्।
यसरी सुरु हुन्छ। दुई चार थान सर्टिफिकेट बेच्ने ठाउँ देखाइदिनुस्, दुई चार सर्टिफिकेट बेच्ने ठाउँ देखाइदिनुस्, के कति पर्छ यो मुटुको रेट बेच्ने ठाउँ देखाइदिनुस्, के कति पर्छ यो मुटुको रेट बेच्ने ठाउँ देखाइदिनुस्।
हो हो,
बिहान बेलुकीको छाक टार्नै धौधौ भयो सरकार, बिहान बेलुकीको छाक टार्नै धौधौ भयो सरकार, कैयौँ दिनको भोको पेट बेच्ने ठाउँ देखाइदिनुस्, कैयौँ दिनको भोको पेट बेच्ने ठाउँ देखाइदिनुस्।
बडा गजब छ, बडा गजब छ। सर्टिफिकेट बेच्ने ठाउँ होइन यहाँनिर
हजुर, यो अब सर्टिफिकेट धितो राखेर लोन लिने कुराहरू पनि आइरहेको थियो बिचमा होइन, अनि रेड लाइट एरिया घोषणा गर्ने पनि आइरहेको थियो मिडियामा, अनि त्यही समग्रमा मैले लेखेको यो।
वास्तवमै सही कुरा गर्नुभयो गणेश सर भन्नुहुन्छ। बासु सापकोटा सर अत्यन्तै मनासिब कुरा गर्नुभयो भाइ भनेर भन्नुहुन्छ अघि नैको हजुरको कुरामा सही भन्नुभयो भन्दै हुनुहुन्छ असन्तुष्ट जलन सर। त्यसै गरेर चिया ल्याउने पालो मेरो सुन्न मन छ भन्नुभएको छ। चिया ल्याउने पालो सुन्न मन छ भनेर भन्नुभएको छ। त्यो गजल हो या के हो त्यो हामीसँग छ कि छैन? उत्तम सर के सोधौँ अब भन्दै हुनुहुन्छ असन्तुष्ट जलन सर। बडा रमाइलो प्रश्न। गाईको आत्मकथाको बारेमा बताउनु केही पनि भन्नुभएको छ। चिया ल्याउनेको मेरो पालो, अब चिया ल्याउने मेरो पालो के छ हजुरसँग सम्भावना छ कि छैन? तबसम्मको लागि यो प्रदेशमा मैले सँगिता म्यामलाई एउटा प्रश्न राखेँ। प्रदेशमा बस्नु भएको छ, यति बेलाको बसाइ प्रदेशमा छ हजुरको। हजुर त हस्बेन्डसँगै हुनुहुन्छ होइन, हस्बेन्डसँगै हुनुहुन्छ, सेफ्टी महसुस छ हामीले हेर्दा। र समग्र नेपालबाट महिला चेलीबेटी विदेश जाँदा महिलालाई हेर्ने नजरिया चाहिँ अलिक सहज छैन। के भन्न चाहनुहुन्छ, के जस्तो लाग्छ हजुरको भोगाई, कतिको इन्डिपेन्डेन्ट हुनुहुन्छ, केही कुराहरू राखिदिनुहोस् न।
अलिकति अगाडि आएर गणेश सर थोरै पछाडि गर्ने।
म पनि सानै उमेरदेखि विदेश
हस्, ल
म पनि सानै एउटा केटी मान्छे होइन, एउटा छोरी मान्छे भएर सानै उमेरदेखि विदेशै बसेर सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको एउटा एउटा छोरी भएर अहिले
हजुर, कतिवटा हजुरले चाहिँ कतिवटा देश घुम्नुभयो, हजुरले कतिवटा देश घुम्नुभयो त्यो पनि बताइदिनुहोस् त, कतिवटा देशमा बस्नुभयो?
म त बस्नैको लागि त म इजरायलमा 10 वर्ष बसेँ। अनि अब यस्तो घुमफिरमा उहाँसँगै यताउता हो, अरू त खासै छैन।
हजुर, मतलब धेरै देश उहाँ सँगसँगै घुम्नुभयो, आचार्य सरसँगै शर्मा म्यामले घुम्नुभयो धेरै देशहरू।
इटाली, अहिले चाहिँ इटालीमै। हजुर, उहाँले मौका दिनुभयो भनौँ।
हस्, ल
छोरी मान्छेहरूलाई चाहिँ अब विदेश जाँदैमा नराम्रो दृष्टिले हेर्ने चलन चाहिँ एकदमै गलत हो। जसरी एउटा छोरा मान्छे आफूले केही गर्न सक्ने होइन, डिपेन्डेन्ट हुन सक्छ भने, इन्डिपेन्डेन्ट हुन सक्छ भने एउटा छोरी मान्छे पनि एकदमै स्ट्रङ भएर इन्डिपेन्डेन्ट हुन सक्छ। त्यो चाहिँ मेरो एकदम भोगाइले पनि भन्छ र त्यो कुरामा चाहिँ मेरो बुवा मम्मीलाई म एकदमै thank you भन्न चाहन्छु। त्यो अपर्च्युनिटी एउटा म माथि विश्वास गरेर होइन एउटा अपर्च्युनिटी दिनुभयो, त्यसमा एकदम खुसी छु। के भन्नु, केटी मान्छेले केटा मान्छेले जसरी इन्डिपेन्डेन्ट हुनसक्छ, केटी मान्छे नि त्यसै गरी त्यति नै स्ट्रङली इन्डिपेन्डेन्ट हुनसक्छ, घर परिवारलाई हेर्न सक्छ, सबै कुरा बराबरी रूपमै गर्न सक्छ भन्न चाहन्छु। तर अब बाहिर जाँदैमा इज्जत जाने होइन, त्यो हरेक कुरा आफू आफ्नो आफ्नो क्यारेक्टर, छोरा मान्छेको पनि एउटा क्यारेक्टर हुन्छ र छोरी मान्छेको पनि क्यारेक्टर हुन्छ। त्यो हेर्ने दृष्टि कुनमा कति जान्छ भन्ने कुरा मात्रै फरक हो। एउटा मेन्टालिटी हुन्छ नि, हाम्रो समाजको एउटा मेन्टालिटी मात्रै, एउटा सङ्कुचित मेन्टालिटीले मात्रै हो त्यस्तो गलत रूपमा हेर्ने। तर
मैले हजुरलाई बिचमा काटेर हजुरको जब प्रवास लाग्नुभन्दा अगाडिको आफ्नो स्टाइल, आफूलाई लाग्ने फिलिङ्स भित्री र प्रवास आइसकेपछि मैले फेरि प्रवास जानुपर्छ भनेर यो राजन नेपालले बुलन्द आवाज चलाउने राजन नेपालले चाहिँ परदेश जानलाई चाहिँ प्रेरित गर्यो भन्ने होइन। मैले भन्न खोजेको जब एउटा इन्डिपेन्डेन्ट भएकी चेली र इन्डिपेन्डेन्ट नहुँदाको त्यो पल हिजो र आजमा कतिको के महसुस गर्नुभएको छ, कस्तो फिलिङ भइरहेको छ अहिले?
त्यसमा पनि धेरै फरक हुन्छ। जस्तै एउटा छोरी मान्छे नेपाली समाजमा जसरी हुर्किन्छन् होइन, त्यो एउटा अलि बन्धनमा बाँधिएको जस्तो फिल हुन्छ।
हजुर,
अनिखेरि जस्तै केही कुरा काम गर्न अगाडि पनि हिचकिचाउनु पर्ने, एउटा भित्रदेखि हिम्मत नआएको जस्तो एउटा कन्फिडेन्ट लेभल हुन्छ नि, त्यो चाहिँ एकदमै उचाइमै जाँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु पहिला र पछिमा।
भनेपछि बसाइ जहाँ पनि होस्, व्यक्तिले इन्डिपेन्डेन्ट हुन सिक्नुपर्छ, आफैमा आत्मविश्वासका साथ काम गर्न सिक्नुपर्छ, कम्तीमा आफ्नो लागि आफै बाँच्न चाहिँ सिक्नुपर्छ र बोझ कसैका लागि बन्न हुन्न भन्ने कुरा सँगिता म्यामबाट सिक्नुपर्ने हुन्छ।
हजुर, हाम्रो समाजमा चाहिँ अलि अपर्च्युनिटी अलिक कम दिने हुनाले मात्रै त्यो एउटा आत्मबल हुन्छ नि, आत्मबल चाहिँ कम भएको हुन्छ। तर कति पनि कम छैन, अपर्च्युनिटी पायो भने अरू विदेशीहरू केटी मान्छेहरू जति फरवार्ड छन् त्यति नै त्योभन्दा नि बढी फरवार्ड हुन सक्ने क्षमता छ जस्तो लाग्छ मलाई।
हुन पनि किन नहोस्, हाम्रो देशमा राष्ट्रपति जो महिला हुनुहुन्छ त्यसै देशकी नारी हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ। यहाँसँगको भलाकुसारी धेरै मिठो हुँदैछ। यति बेला पनि मैले गणेश सरसँग अघि नको चियाको बारेमा केही कुरा हुँदै थियो। यहाँ चिया यता पनि पाऊँ है यो बसाइमा भन्नुभएको छ। शिव सर पनि रमाइलो गर्दै हुनुहुन्छ, शिव सरले यसरी रमाइलो गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन। शिव सरले पनि रमाइलो गर्नुहुन्छ, चिया यता पाउने सर सम्भावना कम छ, तर म त नजिकै छु सर, म आउनु बेर छैन है, म त सरबाट नजिकै छु। बाफ्रे 10 वर्ष बस्नुभएको
नसुती
ल, अब एउटा हजुरको रचना।
नसुती रातसम्म साथ दिने हुने यहाँ सबैलाई फेरि पनि धन्यवाद। म चिया लिएर आएको छु हजुरहरूको लागि। मिठो होला नहोला, मिठो जे जस्तो होला यसलाई स्वीकार दिनु होला। र कविताको शीर्षक छ चिया ल्याउने मेरो पाली छ। एउटा यस्तो प्रजाति छ, एउटा यस्तो प्रजाति छ जो सुत्दा पनि बच्चा च्यापेर सुत्छ, बच्चा रातैभरि चिल्लाउँछ, लाई दिक्क लाग्छ, ऊ चुनुमुनु भन्दै ठुमठुमाउँछ, ऊ चुनुमुनु भन्दै ठुमठुमाउँछ।
ढिला गरी सुत्छ अनि सबेरै उठ्छ, दैलो पोतो गरेर ढोकामा गाग्रो बोकेर पँधेरीमा जान्छ अनि एउटा पेटीकोट पेरेर खलल्ल नुहाउँछ। उही जोस उस्तै जागर ऊ अनवरत लागिरहन्छ अनि पवित्र मन बोकेर ईश्वरको शरणमा पुग्छ। प्रार्थना गर्छ, कामना गर्छ, जगतको भलो चिताउँछ अनि एउटा कितलीमा थोरै चिया बसाल्छ, अनि एउटा कितलीमा थोरै चिया बसाल्छ, गाईबस्तुलाई घाँस हाल्छ, खोरका पाठी बाहिर निकाल्छ अनि चिया बोकेर बिस्तारामा आउँछ र बिस्तारै भन्छ, पतिदेव मिठो मानेर पिदिनुस् है, पतिदेव मिठो मानेर पिदिनुस् है, आज आजित छ यो मन, आज लज्जित छ यो मन, उनलाई आलिङ्गनमा बेरेर भन्न मन लागेको छ, प्यारी तिमी ढुक्कले सुत, आज चिया ल्याउने मेरो पाली छ, चिया ल्याउने मेरो पाली छ। धन्यवाद।
निकै प्रेमिल भावको रहेछ, बडा गजब। सँगिता म्याम, हजुर केही वाचन गर्न चाहनुहुन्छ? तबसम्म मैले यहाँ बहिनीको कुरामा म सहमत छु भन्दै हुनुहुन्छ सँगिता पौडेल म्याम भने अब म रमाइलो प्रश्नतिर जाँदैछु। केही वाचन गर्न चाहनुहुन्छ? एउटा केही वाचन गर्न चाहनुहुन्छ भने
म एउटा यो परदेशी, अब परदेशीहरू पनि धेरैजना बाध्यतावश या रहर जे जे भए पनि परदेशी भएको के भन्छ, परदेशीहरूको एउटा पीडा बोकेको एउटा गजल वाचन गर्न चाहन्छु यदि सक्छु भने।
एकदमै एकदमै वाचन गर्नुहोला। समय कति भएको छ एडमिन सरहरूलाई समयको बारेमा जानकारी दिनको लागि भने त्यसपछि हामीसँग रमाइला प्रश्नहरू छन् जसले साँच्चै नै रमाइलो गराउनेछ, माहौललाई रमाइलो गराउनेछ। कहीँ पनि नजानुहोला, बनिरहनु होला। यति बेला मिनु म्यामलाई पनि यहाँ कार्यक्रम निहाल्दै गरेको देखेको छु भने शिव सरलाई देखेको छु, नमा सरलाई देखेको छु, बासु सरलाई देखेको छु, माधव असल यात्री सर भने तमाम अरू मनमुटहरूलाई यहाँ कार्यक्रम निहाल्दै गरेको देखेको छु। असन्तुष्ट सरलाई पनि यहाँ कार्यक्रम निहाल्दै गरेको देखेको छु। त्यसै गरी सँगिता म्यामलाई पनि देखेको छु। यहाँ तमाम मनहरू हुनुहुन्छ जसले कार्यक्रमलाई बेसब्रीसँग निहालिरहनु भएको छ, हामीहरूका वार्तालाप सुनिरहनु भएको छ, हाम्रो अन्तर्क्रिया मन पराइदिनु भएको छ। अब पालो भने हजुरको गजल सुने, त्यसपछि केही रमाइला कुराकानीहरू छन्, त्यसपछि हामी कार्यक्रमलाई टुङ्गो लगाउनेछौँ, बिदा हुन्छौँ। त्यसपछि
हस् हुन्छ। पीडा उस्तै कथा बेग्लै छ राहदानी बोक्नेको, पीडा उस्तै कथा बेग्लै छ राहदानी बोक्नेको, पसिना चुहाई हत्केलामै जिन्दगानी बोक्नेको, पीडा उस्तै छ कथा बेग्लै छ राहत बोक्नेको।
गजब।
सिचाउन बाध्य भो बालुवाको फाँट परदेशमा, सिचाउन बाध्य भो बालुवाको फाँट परदेशमा, मरुभूमिमा नि कलकलाउँदो जवानी बोक्नेको, पसिना चुहाई हत्केलामै जिन्दगानी बोक्नेको। विवश छ बाध्यता र धैर्यताको बाँध लगाउन, विवश छ बाध्यता र धैर्यताको बाँध लगाउन, खुम्च्याएर दिलमै रहस्यमय कहानी बोक्नेको, खुम्च्याएर दिलमै रहस्यमय कहानी बोक्नेको, मरुभूमिमा नि कलकलाउँदो जवानी बोक्नेको। हृदयको कुना काप्चा चिहाउनु सके एकैपटक, हृदयको कुना काप्चा चिहाउनु सके एकैपटक, पत्तो पाउने छौ माया कति मुटुमा खानी बोक्नेको, पत्तो पाउने छौ माया कति मुटुमा खानी बोक्नेको, खुम्च्याएर दिलमै रहस्यमय कहानी बोक्नेको। अब अन्तिम शेरमा छु। गहिरो प्रेम थन्क्याएर घर देशमा गयो परदेश आफू, गहिरो प्रेम थन्क्याएर घर देशमा गयो परदेश आफू, ढल्किन्छ रात तरङ्गिँदै, ढल्किन्छ रात तरङ्गिँदै दिलमा महारानी बोक्नेको, ढल्किन्छ रात तरङ्गिँदै दिलमा महारानी बोक्नेको, पीडा उस्तै कथा बेग्लै छ राहदानी बोक्नेको, पसिना चुहाई हत्केलामै जिन्दगानी बोक्नेको।
हो, बडा मिठो, बडा गजबको छ, एकदमै वाचन शैली पनि तगडा हैन। अनि मैले एउटा प्रश्न के चाहिँ राख्न चाहेँ भने हजुर दुवैजना साहित्यमा कलम चलाउनुहुन्छ, गजल पनि लेख्नुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ, समग्रमा कविता पनि लेख्नुहुन्छ। यो एक अर्कामा लेख्दै गर्दा चाहिँ कतिको कम्प्लेनहरू सहनु पर्ने हुन्छ, कतिको अब्जसहरू आउँछ या सपोर्ट हुन्छ, कस्तो हुन्छ कि कसले कसलाई बढी कम्प्लेन गर्छ, अलिकति यो चाहिँ कुरा जानकारी भए कस्तो हुन्छ यो लेख्दै गर्दा दुईजना एकै ठाउँमा हुँदाखेरि त होइन?
हजुर, अब जसभन्दा सपोर्ट नै बढी हुन्छ। जस्तै ग्रामरमा म अलिकति कमजोर छु अनि मैले रचना लेखेपछि ग्रामर हेर्ने चाहिँ सँगिता हुन्छ प्राय।
एडिटिङ पछिको ग्रामर उहाँले हेर्नुहुन्छ।
हजुर, अनि विषयवस्तु चयन यताउति कुन विषयमा लेख्ने कसरी लेख्ने कुराहरू कहिलेकाहीँ उनले सुझाव माग्छिन्, म सुझाव दिइरहेको हुन्छु। अनि गजल लेखिसकेपछि म पनि हेर्छु, कहिलेकाहीँ देखाउँछिन्, देखाएपछि जस्तै शब्द हेरफेर गर्नुपर्ने अवस्थामा मैले पनि सुझाव दिइरहेको हुन्छु।
अनि एउटा कुरा भन्न मन लाग्छ है, अब सबै धेरैजनाले हेरिरहनु भएको छ। सुरुमा चाहिँ उहाँले लेख्नु भएको थियो, सुरु गर्नुभएको, अनि मलाई एकदम बाध्यतावश बनाएर मुक्तक लेख्ने गराउनु भयो। अनि त्यसपछि गजल लेख्ने मेरो एकदमै के भन्नु नि प्रेरणाको स्रोत, एकदम जबरजस्ती रूपमा भए पनि लुकेको प्रतिभालाई अगाडि ल्याउने चाहिँ उहाँ नै हो।
अब मलाई यो विषयमा मैले पछि कुरा गर्ने विचार थियो, रमाइलो प्रश्नतिर उकाउने विचार थियो। म हजुरलाई यहीँ सोध्न चाहेँ, गणेश सरलाई यहाँ सोद्धा त अलिक म अलिक हल्लो होला पछि, तर त्यही पनि मैले अलिक सोधि नै हालेँ। के त्यस्तो चिज देखेर होइन हजुरले मन पराउनु भयो, मन अब हुन्छ नि, के चिज लाग्यो त्यस्तो कि गणेश सरसँग हजुरको मोहब्बत भयो, माया भयो, प्रेम भयो, के कारणले गर्दा? कतै यही साहित्य विधामा बढी, हजुर मैले सँगिता म्यामलाई सोधेको, कतै यो साहित्य विधामै बढी लाग्नु भएको देखेर हो कि?
मलाई भन्नुभएको वास्तवमा उहाँ चाहिँ अब अलि चञ्चले टाइपको होइन, अलि भनौँ न एकदम पोजिटिभ माइन्डेड, अनिखेरि जे कुरालाई पनि अलिक कलात्मक रूपमा प्रस्तुत गर्ने होइन, अनि केही कुरा
यो मायाको सिलसिला कहाँबाट सुरु भएको थियो थोरै गणेश सरले बताइदिनुहोस्, अनि त्यसपछि म्यामलाई सजिलो होला। यो अलिकति जोड्न मन लाग्यो मलाई।
यस्तो छ, हाम्रो माया प्रेममा पनि अलिकति साहित्यले भूमिका खेलेको छ।
हजुर,
हाम्रो पहिलो भेट इजरायलमा भयो र त्यहाँ नेपाली नयाँ वर्षको एउटा कार्यक्रम थियो, त्यहाँ मेरो कविता वाचन थियो। अनि म स्टेजमा गएर वाचन गरेँ, ऊ चाहिँ अडियन्स भएर आएको रहेछ सँगिता।
ओहो,
अनि कविता वाचन गर्दाखेरि त्यहाँ वा वा हुटिङहरू आइरहेको थियो, त्यो हुटिङ गर्ने मध्येमा सँगिता पनि एकजना रहेछ। जब म स्टेजबाट बाहिर आएँ पछि हाम्रो चिनजान भयो र त्यही चिनजान नै पछि हामीले दाम्पत्य जीवनमा परिणत गऱ्यौँ।
अब म रमाइलो प्रश्नमा बगि नै सकेको छु। यहाँनिर मैले थोरै कमेन्ट प्रतिक्रिया लिन चाहेँ। अब 25 मिनट बाँकी छ भन्दै हुनुहुन्छ उत्तम शर्मा सर भने, मार्मी रचना वाचन मिठो छ भन्दै हुनुहुन्छ सँगिता पौडेल म्याम, वा अत्यन्तै मन छुने गजल अनि अति मिठो पनि भन्दै हुनुहुन्छ मिनु म्याम। त्यसै गरेर राजधानी बोक्नेको आहा परदेशीको भन्दै हुनुहुन्छ शिव सर भने, यहाँ पुष्पा म्यामले पनि कार्यक्रम निहालिरहनु भएको छ भने अनि तमाम मनहरू हुनुहुन्छ। अब म रमाइलोतिर लागिसकेको छु। यो नम्बर 1 प्रश्नमा छ, यो प्रेम विवाह रहेछ हजुरको। प्रेम विवाहको पहिलो प्रस्ताव राख्ने व्यक्तिको, यो प्रस्ताव राख्ने चाहिँ व्यक्तिको पहिलो प्रस्ताव,
अहिले चाहिँ अब यो डिजिटल जमाना छ होइन,
एउटा जवाब है, एउटा जवाब है, एउटा दिनुपर्ने, एउटा दिनुपर्ने।
स्क्रिन टच छ। अनि पहिला पहिला जस्तै अब पहिलाको जमानामा जस्तो त्यो ज्यानै थरथर काम्दै डराउँदै प्रपोज गर्नुपर्ने अवस्था नि छैन। अनि सजिलो के छ भने स्टिकरमै हुने रहेछ, I love you, I miss you, love you too सबै छोइदिए हुने, स्टिकर मार्फत भयो होला पहिलो प्रेम प्रस्तावहरू।
होइन, कसले पहिला राख्यो? मेरो प्रश्न के छ भने एउटा जवाब दिनुपर्ने। प्रेम विवाहको लागि लभको प्रस्ताव राख्ने पहिलो व्यक्ति को? सिधा जवाब, एउटा जवाब।
स्टिकर पहिला चाहिँ उतै होला।
ओके, मैले दोहोऱ्याएर सोधिनँ। आपसमा खटपट हुँदा, प्रश्न नम्बर 2, आपसमा खटपट हुँदा मिलाउने पहिलो व्यक्ति को?
मिलाउने त सँगिता नै बढी होला है। जस्तै कहिलेकाहीँ अब
खटपट भएपछि मायाले सम्झाउने व्यक्ति, सम्झाउने कसले सम्झाउँछ?
कन्डिसन हेरेर गल्ती कसले गरे उही नै बढी झुक्नुपर्ने हुन्छ मेन चाहिँ।
होइन, प्राय अहिलेसम्मको घटनालाई हेर्दाखेरि सबभन्दा पहिला चाहिँ के भइ त हान्यो कि त भन्ने चाहिँ कसले?
अब ओभरअल जब डिस्कस हुन्छ त्यसपछि अलिकति अब एक दुई दिन अलिकति मौन भइन्छ दुईजनै।
मैले यो प्रश्न म्यामलाई सोधेँ, यो प्रश्नको जवाब मैले हजुरबाट सही पाइनँ उताबाट। ल ल भन्नुहोस्।
अब सबैको अलिअलि ठाकठुक त भइहाल्छ होइन, त्यो हुने क्रममा
होइन, पहिले एउटा जवाब फ्याट्टै भन्नुपर्ने हो, एउटा फ्याट्टै कसले को मनाउँछ?
कसको मेरो कि तिम्रो रे? सँगिता ल।
म नै हो, किनभने उहाँ अलि धेरै कडा हुनुहुन्छ, रिसाउनु भयो भने अलि टाइम लाग्छ। म चाहिँ रिसाइ
ले ल बुझ्यो, हस्, यति भए पुग्यो, यति भए पुग्यो है। अब माया प्रीतिको पहिलो डेटिङ स्थल कुन हो? मैले गणेश सरलाई सोधेँ।
इजरायलमा तेलअभिभमा अनि त्यहाँ नेपाली पार्क नजिकै भएको।
ओके, मैले अब यो चौथो नम्बरको प्रश्न सँगिता म्याम, उहाँको सबैभन्दा मनपर्ने मन नपर्ने बानी के हो? मन नपर्ने बानी, उहाँको मन नपर्ने बानी पहिले, त्यसपछि मनपर्ने।
पर्ने कि नपर्ने? उहाँको मन नपर्ने चाहिँ के हो भने अब पुरै कुरा नसुन्ने, कहिलेकाहीँ सुने अब एउटा आफूले आफ्नो बुझाइ हुन्छ नि, आफूले जसरी बुझ्यो त्यसैलाई अगाडि लगेर एकदम त्यो चित्त दुखाएको जस्तो गरेर बस्ने, अनि त्यो त्यहाँबाट आउट हुन अलि टाइम लाग्ने चाहिँ नराम्रो बानी हो
अलिक कडा रिस।
तातेर फ्रिजमै राख्नुपर्ने स्थिति आउँछ, फ्रिजमै राख्नुपर्ने हुन्छ।
एकदमै।
ओके, फेरि मनपर्ने बानी, उहाँको मनपर्ने।
अब मनपर्ने बानी चाहिँ उहाँको त्यो एउटा सोच हुन्छ नि, एकदमै सकारात्मक सोचबाट चाहिँ म एकदमै इम्प्रेस भएको छु। कुनै पनि कुरालाई पहिला मान्छेहरूले झट्ट हेर्दाखेरि मान्छेहरूको दिमाग नेगेटिभली बढी चाहिँ चल्छ नि होइन, ए यस्तो रहेछ भन्ने टाइपको हुन्छ, तर उहाँको चाहिँ सुरुमा पोजिटिभ वेबाट सुरु हुन्छ अनि मात्रै पछि बिस्तारै सोच्ने भन्ने कुरो हुन्छ कि पोजिटिभ माइन्डेड, एकदमै पोजिटिभ माइन्डेड।
कति भाग्यमानी मान्छे गणेश सर, हजुर धेरै भाग्यमानी, कति तारिफ। लौ न, ल मैले यही प्रश्न हजुरलाई राखेँ, मैले यही प्रश्न गणेश सरलाई राखेँ, म्यामको मन नपर्ने बानी के हो? हजुरलाई मन नपरेको यो चाहिँ बानी ठिक छैन है भन्ने।
मन नपर्ने अलिकति अल्छी छ, बिहान उठ्न यताउति अलिकति बढी सुत्न पाए हुँदो भने
भनेपछि चिया त आफ्नै लाइफसँग मेल खाएको जस्तो लाग्यो मलाई। ल है,
त्यो
तर जति अल्छी भएर म 10 बजे उठेँ नि चिया आउँदैन नि, मैले पनि ल्याउनु पर्छ,
आउँछ कहिलेकाहीँ पालोमा आउँछ नि, सधैँ त कहाँ आउँछ।
एकदम आउँछ अरे यार।
सिफ्टिङ पालो त छैन नि।
होइन, म छिट्टै नै काममा हिँड्नुपर्ने हुन्छ होइन, अनि रेडी हुनुपर्ने यताउति, अनि भ्याउँदैन पनि। अनि त्यो बेलामा सङ्गीताले चिया बनाइदिए कम्तीमा पनि अलि सजिलो हुने भयो नि त, त्यो भएर हो। छुट्टीको दिन चाहिँ फेरि पालो हो।
ओके, मन नपर्ने बानी, मन पर्नेबाट अनि मन पर्नेमा जाउँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ, अझै रमाइलो बाँकी छ हामीसँग। मन नपर्ने बानी ट्याक्कै
पर्ने भने अब मनपर्ने चाहिँ ऊ एकदम समझदार छ,
होइन, त्यो ढिलै उठ्नु मन नपर्ने त्यो बानी ठिक छ, मन पर्ने,
एकदमै समझदार छ, अन्डरस्ट्यान्डिङ छ कुराहरू, त्यसपछि इनोसेन्ट पनि छ है कति कुराहरूमा, अनि त्यही हो, केयर गर्छ, एकदम धेरै केयर गरेको फिल हुन्छ आफूलाई, माया गर्छ।
मन पर्ने। हजुर हजुर।
धेरै छन्, अब यो वर्णन गरेर साध्यै हुँदैन।
हजुर।
एउटा भन्नुभएको मैले धेरै भनिसकेँ।
अब मैले अलिकति अलि हँसाउनुतिर जानु पऱ्यो भयो होइन। साहित्यमा उपनाम राख्नु भएको छैन दुवैजनाको उपनाम छैन है। मायाले बोलाउने उपनाम चाहिँ छ कि टक्क अहिले नै बोलाइहाल्नु पर्यो दुवैजनाले, छ भने टक्कै। ल गणेश सरले बोलाइहाल्नु।
उको चाहिँ मेरा चाहिँ धेरै छन्, मैले चाहिँ अब हरेक दिन जसो नयाँ नयाँ नाम जुराइरहेको हुन्छु खासमा।
ल ल एउटा ओ हो ल अब हजुरले मध्येमा उत्कृष्ट नाम भनिदिनुहोस्, त्यो आफूले बोलाइरहने नाम मध्ये एउटा नामले बोलाउनुहोस् त, के रहेछ सुनौँ हामी।
ए अब जस्तै नानी,
उत्कृष्ट नाम
मैले नानी नै भनिरहेको हुन्छु सबैभन्दा धेरै जसो चाहिँ घरमा।
म्यामको त्यही कुरा।
अब मैले त खासै त्यस्तो धेरै नाम राख्न जान्दिनँ, उहाँबाटै सिक्दैछु अलिअलि, तर नर्मल्ली अब बाबा नै भन्छु, त्यही हो।
यति बेलाको बसाइमा हामी सँगै हुनुहुन्छ गणेश आचार्य सर र सँगिता शर्मा म्याम। उहाँहरू साहित्य विधाका यस्ता योद्धा जसले साहित्य जगतमा आफ्नो अलग्गै पहिचान बनाउनु भएको छ। उहाँसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै यो एकछिनको ट्विस्टको लागि भनेर रमाइलो भलाकुसारी हामीले गर्यौँ। अब पनि थोरै रमाइलो अझै बाँकी छ। यहाँ धेरै सरहरूले, धेरै म्यामहरूले धेरै रमाइलो कुराकानी भन्दै तारिफहरू गरिरहनु भएको छ। आज लाइभ अन्त्यसम्म सुन्न इच्छुक भएको छु म भन्नुहुन्छ असन्तोष सर। सर एकदमै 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 आभारी रह्यौँ हामी। रमाइलो पो रहेछ त यता, म त हराएको रहेछु हे भन्नुभएको छ केटो है नाम उहाँको। यहाँलाई पनि स्वागत गऱ्यौँ सर। अब भने अब रमाइलोको एकदम हामी अन्तिम चरणमा छौँ। यो रमाइलो अलिकति खेल्नुपर्ने खालको रमाइलो छ, एकदम गेम टाइपको छ। यो अलिकति नयाँ ढङ्गले मैले लाइभमा यो सायद पहिलो होला कि यस्तो किसिमको कार्यक्रम गरिँदैछ। यहाँनिर एक आपसमा हजुर दुवैजनाले साहित्यिक झगडा गर्नु होला, एकदम समाजलाई पच्ने, सामाजिक सञ्जालले पचाउने झगडा। त्यो चाहिँ कस्तो खालको हुनु पर्यो भने, मलाई लाग्दैन हजुरहरू दुईजना झगडा गर्नुहुन्छ जस्तो लाग्दैन, तर आज झगडा गर्नुहोस्। त्यो यस्तो झगडा गर्नुहोस् दुईजनाको हुन्छ नि आपसी झगडा, त्यो 3 मिनटको समय म घडी हेर्छु, 3 मिनटमा झगडा गरेर अन्तमा म तिमीलाई माया गर्छु या म चाहिँ तिमीलाई सदा सदाको लागि माया गर्छु भनेर दुवै पक्षले भन्नुपर्ने हुन्छ। 3 मिनटको समय हजुरलाई दिइन्छ, पहिला रेडी हुनुहोस् अनि म त्यसपछि घडीको टाइम हेर्छु।
एकदम गाह्रो काम दिनुभयो, ल प्रयास गर्छौँ।
हामी चाहिँ प्राय झगडा गर्दैनौँ है, ठुलो स्वरमा नि बोल्ने।
यसमा एकदम झगडामा शब्द त्यस्ता आउनु पर्यो जुन शब्दले साहित्यिक भान दिलाओस् होइन, त्यसरी पनि झगडा हुँदो रहेछ भन्ने लागोस् न। आज रमाइलो गरौँ है। म घडी हेर्न सुरु गरौँ। ल समय स्टार्ट। ल झगडा सुरु गर्नु पर्यो आज, झगडा गर्ने।
हेलो महोदय, मेरो टाई खोइ?
कसलाई महोदय भन्नुभयो र?
मेरो टाई हजुरले धोइदिनु भएको होइन?
धोएर आइरन गरेर राखिरहेको छु, राम्रोसँग हेर्नु न।
खै कहाँ राखिदिनु भयो त? म भेट्दै भेट्दिनँ, यहाँ 15 मिनटदेखि खोजिरहेको छु।
आफ्नो कपडा एउटा एउटा छुट्टै छुट्टै मिलाएर चट्ट बनाएर राख्दा नि नभेट्ने भन्ने हुन्छ र?
कहाँ राखे हो त फेरि महोदयनीले? गजल लेख्न मात्र ध्यान छ, यता खै कपडा ठाउँमै हुँदैन।
रिसाउने।
गजल लेख्ने गराएको तपाईँले नै त हो नि।
मेरो अब हतार भइसक्यो नि त काममा जान।
अनि अलिक छिटै उठेर खोज्नु पर्यो नि त, बुढीलाई मात्रै यो गर्नुपर्छ भन्ने र।
अब टाई खोज्नैको लागि म छिटो उठु। अब
राम्रोसँग हेर्नु होइन।
भेटिँदै भेटिँदैन त खैको, यत्रो बेर खोजिसकेँ।
यहीँ छ त, यहीँ छ त, हेर्नु छैन बेकार,
ए यहीँ पो रहेछ त, पटाएरै राखिदिएकी रहेछौ नि।
हेर्नु छैन त्यत्तिकै। अनि ए
ल सरी, म बेकारमा रिसाएँ है, माफ गर है, बुलन्द आवाजकै कसम।
बाबा, अह,
ल सरी सरी सरी, धेरै माया गर्छु म तिमीलाई।
त्यस्तो सजिलै कहाँ हुन्छ र?
अब टाई भेटिहाल्यो, अब रिसाएर पनि त काम छैन। ल ल ल, बरु गजल लेख्नु सहयोग होला नि त।
ल भएन, झगडा गर्न जानु।
ल ठिक छ। ल बुलन्द आवाजको कसम भनेर भनिदिनु भयो। एकपल्ट राजन नेपालकै तरिकाले बुलन्द आवाज भनिदिनु सर, सुनौ।
ल तिमीले भन त,
भोइसै सानो छ अनि बुलन्द आवाज आउला र।
होइन एकपटक ल ट्राई गरौँ न, यो बुलन्द आवाजको कसम म तिमीलाई सदा सदाको लागि माया गर्छु। ल यहीलाई
ल
म ट्राई गर्छु है त पहिला। नमस्कार, यति बेलाको बसाइमा म राजन नेपाल यहाँ समक्ष उपस्थित भएको छु।
गणेश आचार्य हो नि त, क्या राजन नेपाल भन्न पाइयो त।
कार्यक्रम म गणेश आचार्य पो भन्नु।
कट कट कट, ल फेरि, ल फेरि। ओके, मनको आवाज पनि राख्नु,
नमस्कार, यति बेलाको बसाइमा म उपस्थित भएको छु राजन नेपाल र यो गणेश
ए
मनको आवाज खै
आचार्य र यो साहित्यिक बुलन्द आवाजमा यहाँहरू सबैलाई स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ सँगिता शर्मा, स्वागत छ यहाँ।
माया गरेको प्रपोज
कस्तो भयो साथीहरूले बताइदिनु होला, एकदमै रमाइलो बनाएको सारी।
ल
अब भने धेरै धेरै आभारी रहेछ सर, हजुरले मेरो आवाज पनि निकालिदिनु भयो, यहाँप्रति धेरै आभारी छु। अब भने हामी अन्तमा जाँदैछौँ। अन्तमा एउटा केही गजल या कविता कुनै केही छ सर, एउटा तड्कावाला सुनौँ एउटा, अनि अन्तमा म भूमिका भाँच्छु र बिदा।
अब म 3 दिन पनि सुनाइदिन्छु है।
हजुर, एउटा केही एकदमै तड्कावाला एउटा तयार एउटा सुनाइदिनुहोस्, अनि त्यसपछि बिदा।
बेला कस्तो आवाज आइरह भन्नुभयो?
एकदम आवाज ठिक छ, ओके सर।
अलि तड्कावाला।
हुन्छ, हस् सर है त।
एउटा कवितै सुन्ने हो कि बरु गजल?
यति बेला मलाई सुनाउन मन लागेको यो एउटा गजल, अहिले निर्मला पन्तको बलात्कारपछि जुन घटना भयो र त्यो घटनाले हामी सबै स्तब्ध छौँ, न्यायको खोजीमा छौँ, जनताहरू आन्दोलनमा छन्, पनि
निर्मला।
एकदम
धेरै दिन बितिसक्दा पनि न्याय नपाएको अवस्था छ र त्यसैलाई कविता ए गजल म तपाईँहरूलाई सुनाउन चाहन्छु।
एकदम।
निर्मला पन्तलाई कहिले आउँछ नारी दिवस? बलात्कारमा परेकीलाई कहिले आउँछ नारी दिवस? भ्रूणमै हत्या भएकीलाई कहिले आउँछ नारी दिवस? निर्मला पन्तलाई कहिले आउँछ नारी दिवस?
अह
जसलाई तिमीले वेश्या भन्छौ नि, जसलाई तिमीले वेश्या भन्छौ नि, भोकै मर्न नसकेर आफ्नै शरीर बेचेकीलाई कहिले आउँछ नारी दिवस?
वाह
बलात्कारमा परेकीलाई कहिले आउँछ न्याय दिवस? भुँडमै हत्या भएकीलाई कहिले आउँछ न्याय दिवस? दाइजो नल्याएको न्युमा चरम यातना सहन नसकेर, दाइजो नल्याएको न्युमा चरम यातना सहन नसकेर मट्टी तेल छर्केर मरेकीलाई कहिले आउँछ न्याय दिवस? बलात्कारमा परेकीलाई कहिले आउँछ न्याय दिवस? भुँडमै हत्या भएकीलाई कहिले आउँछ न्याय दिवस? जवानीमा नै पोइ मरेर सिन्दुर पोते चुरा आनी, जवानीमा नै पोइ मरेर सिन्दुर पोते चुरा आनी भाग्य उनको फुटेकीलाई कहिले आउँछ न्याय दिवस? बलात्कारमा परेकीलाई कहिले आउँछ न्याय दिवस? भुँडमै हत्या भएकीलाई कहिले आउँछ न्याय दिवस? घरभित्रै हुन्छन् नारी हिंसा, विभेद, शोषण, अत्याचार। घरभित्रै हुन्छन् नारी हिंसा, विभेद, शोषण, अत्याचार। अन्याय सहेर बसेकीलाई कहिले आउँछ न्याय दिवस? बलात्कारमा परेकीलाई कहिले आउँछ न्याय दिवस? भुँडमै हत्या भएकीलाई कहिले आउँछ न्याय दिवस? मासिक रजस्वलासँगै अपवित्र हुन्छिन् उनी, मासिक रजस्वलासँगै अपवित्र हुन्छिन् उनी, छाउपुडीमा सुतेकीलाई कहिले आउँछ न्याय दिवस? छाउपुडीमा सुतेकीलाई कहिले आउँछ न्याय दिवस? बलात्कारमा परेकीलाई कहिले आउँछ न्याय दिवस? भुँडमै हत्या भएकीलाई कहिले आउँछ न्याय दिवस? भुँडमै हत्या भएकीलाई कहिले आउँछ न्याय दिवस? धन्यवाद।
साँच्चै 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 दमदार, प्रत्येक एकपछि अर्का त्यस्तै दमदार गजल छन्, दमदार कविताहरू, हरेक चिजमा दम छ, जसले नेपालीपन, मैले अघि नै भने नेपाली आवाज छ। यति बेलाको समयमा भने मैले एडमिन सरहरूलाई एउटा फोटो क्लिक गर्नको लागि भने दुवैजना अलिकति अगाडि आइदिनु होला। आज हामीले नयाँ एउटा सिस्टम तयार गरेका छौँ ताकि फोटोले भोलि हामीलाई एउटा याद रहनेछ, यो फोटो सधैँको लागि रहनेछ भनेर एउटा फोटो क्लिक गरिदिनु होला। एडमिन सरलाई मैले आग्रह गरेँ एउटा फोटो क्लिक गर्नु होला। अब भने अब कार्यक्रमबाट हामी बिदा हुँदैछौँ। मैले छुट्याएका र हजुरले भन्न मन लागेका कुनै त्यस्ता कुराहरू छन् कि यति बेला हामीलाई मैले थोरै भूमिका बाँध्न जाँदैछु। यहाँ हामी माझ हुनुहुन्छ गणेश आचार्य सर अनि सँगिता शर्मा म्याम। यहाँ दुवैले अहिले हामीलाई हेरेर बस्नुहुने हजारौँ ती मित्रहरूलाई, हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, अनि त्यसपछि म कार्यक्रमलाई बिदा गर्छु। भूमिका बाँध्छु।
त्यस्तो खासै त केही छैन, त्यही पनि यो रात मध्यराति भइसक्यो अहिले नेपालतिर अथवा लगायत जति पनि देशमा हुनुहुन्छ, समय घर्किसकेको छ। रातको अबेरसम्म पनि नसुती नसुती अनिदै बसेर सुनेर हेरेर साथ दिनुहुने तमाम दर्शक र साहित्यप्रेमी मनहरूलाई, साहित्यिक मनहरूलाई हाम्रो साहित्यिक अभिवादन नमन भन्न चाहन्छौँ। र त्यसपछि साहित्यिक यात्राको यो बुलन्द आवाज कार्यक्रममा यहाँ बोलाएर आफ्ना दुई चार शब्द र दुई चारवटा रचनाहरू यसरी वाचन गर्ने अवसर दिनुभएकोमा राजन नेपालजीलाई पनि धेरै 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 हृदयदेखि नै धन्यवाद प्रकट गर्दछौँ।
सँगिता म्याम के भन्न चाहनुहुन्छ?
मेरो नि त्यही हो, अब हामीलाई मेन त यो अवसर दिनुभएकोमा हजुरलाई एकदम हृदयदेखि नै धन्यवाद। अनि जो जसले हेरेर साथ दिनुभयो एकदम अब रमाइलो बनाइदिनु भयो, उहाँहरू बिना त अब केही पनि सम्भव हुन्न होइन। त्यही हो, सबैलाई धन्यवाद भन्न चाहन्छु।
यहाँ त एकदम लामो बासु सापकोटा सरले केही पठाउनु भएको छ। साँच्चै नै हामीले आज हाम्रा माझमा एक मिनट यहाँ केही चाहिँ पठाउनु भएको छ। साङ्गीतिक साहित्य यात्राको यो कार्यक्रम बुलन्द आवाज मार्फत साहित्य क्षेत्रका उदयमान जोडीलाई यसरी एकैसाथ देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँहरूको साहित्य यात्रा अनि देशप्रतिको प्रेम यसै गरी सधैँ अगाडि बढिरहोस्। आगामी दिनहरूमा पनि सधैँ सधैँ रचनात्मक दिनहरू पनि सधैँ सधैँ रचनात्मक बनोस्, शुभकामना दिन चाहन्छु भन्नुभएको छ बासु सापकोटा सरले। म टाउको दुखेर हेर्न सुन्नलाई नै चाहिँ के भन्ने, म टाउको दुखेर हेर्नै सुन्नेलाई चाहिँ के भन्ने, यानि उहाँलाई टाउको दुख्दा दुख्दै नि कार्यक्रम हेर्दैछु, म चाहिँ के भनौँ भनेर भन्दै हुनुहुन्छ।
हेर्ने
हजुरहरू दुवैको जिन्दगी सोचे जस्तो राम्रो होस्, शुभकामना छ। राजन सरको पनि सफलताको शुभकामना भन्नुभएको छ उत्तम शर्मा सरले। दमदार यथार्थ रचना भन्नुभएको छ।
एउटा कुरा
हजुर,
भनौँ,
यहाँ धेरै धेरैले
यो साङ्गीतिक साहित्य यात्राको एउटा युट्युब च्यानल पनि अहिले सुरु भएको छ, त्यसलाई पनि सब्सक्राइब गरेर अघि बढाइदिनुहुन्छ भन्ने आश गरिरहेको छु। सम्पूर्णबाट सब्सक्राइब सेयर गरिदिनु होला।
अझ अगाडि बढाइ।
आभारी, एकदमै आभार रह्यो यति भनिदिनु भयो। साङ्गीतिक साहित्य यात्राले आफ्नो युट्युब च्यानल पनि सुरुवात गरेको छ, युट्युबमा पनि यसलाई हेर्न सकिन्छ। संसारभरिबाट अहिले पनि हामीलाई नेटवर्किङको माध्यम भएको ठाउँमा हेरिरहनु भएको छ। यहाँनिर असन्तुष्ट जलन सर भन्दै हुनुहुन्छ, रमाइलो लाग्यो, धन्यवाद कार्यक्रम सञ्चालक राजन सर, साथै यो जोडीलाई पनि धन्यवाद भन्दै हुनुहुन्छ असन्तुष्ट जलन सर भने। अत्यन्तै उत्कृष्ट भयो कार्यक्रम बुलन्द आवाजमा उपस्थित सम्पूर्णमा शुभ रात्रि भन्नुभएको छ सँगिता पौडेल स्मृति म्यामले। अब भने म भूमिका बाँध्न जाँदैछु, अन्तमा अझै केही बाँकी फेरि है, म भूमिका बाँध्छु है।
गजल सुन्ने
गजल अब नसुनौँ, अब गजलबाट बिदा हुनुपर्छ। आजको बसाइ शुक्रबारे बसाइमा बुलन्द आवाज।
यो
हजुर के भन्दै
आजको अन्तिम गजल सुन्ने अनि त्यसपछि बिदा मागौँ।
अझै पुगे होइन।
के अरे समय छ कि सकिसक्यो?
ल ल जाओस्।
एउटा के भनौँ मैले, अतिथि देव भव।
यो के राष्ट्रवादी सुनियो अनि त्यसपछि नारी हिंसाका कुराहरू पनि आए। यो अलिकति गरिबका पीडाहरू पनि सुनौ भनेर है।
हजुर हो ल हस्, एकदमै ल सुरु गर्नुहोस्।
गरिब भए नि भिख माग्न आउने छैन हेक्का रहोस्। गरिब भए नि माग्न आउने छैन हेक्का रहोस्। स्वाभिमानी शिर तल झुकाउने छैन हेक्का रहोस्। स्वाभिमानी शिर तल झुकाउने छैन हेक्का रहोस्। माग्नेको नि आफ्नो ठाउँ, माग्नेको नि आफ्नो ठाउँमा इज्जत हुन्छ महोदय। माग्नेको नि आफ्नो ठाउँमा इज्जत हुन्छ महोदय। गुलाम होइन तिम्रा पाउ समाउने छैन हेक्का रहोस्। गरिब भए नि भिख माग्न आउने छैन हेक्का रहोस्। मर्न बरु तयार हुनेछु भोक भोकै मर्न परे पनि। मर्न बरु तयार हुनेछु भोक भोकै मर्न परे पनि। तिम्रो जुठो खाएर म अगाउने छैन हेक्का रहोस्। गरिब भए नि भिख माग्न आउने छैन हेक्का रहोस्। सोच्यौ होला तिमी बिना जिन्दगी यो अँध्यारो छ। सोच्यौ होला तिमी बिना जिन्दगी यो अँध्यारो छ। हृदयको जुन मेरो अस्ताउने छैन हेक्का रहोस्। माग्ने गरिब भए नि भिख माग्न आउने छैन हेक्का रहोस्। बेच्ने छैन इमान जमान बिक्ने छैन पैसा मानी। बेच्ने छैन इमान जमान बिक्ने छैन पैसा मानी। आफ्नै छोरी चेलीहरू नङ्गाउने छैन हेक्का रहोस्। गरिब भए नि भिख आउने छैन हेक्का रहोस्। जे छ आफै भित्र रम्छु म आफ्नै दिलको पुजारी। जे छ भित्र रम्छु म आफ्नै दिलको पुजारी। देउता बिनाको मन्दिरमा धाउने छैन हेक्का रहोस्। गरिब भए नि भिख माग्न आउने छैन हेक्का रहोस्। अलिकति लामो छ, अन्तिम शेरमा छु। आशीर्वाद बन्नु लागि तिम्रा तिता श्रापहरू, आशीर्वाद बनुन् मेरा लागि तिम्रा तिता श्रापहरू। प्रष्ट छु म विचारमा डगमगाउने छैन हेक्का रहोस्। गरिब भए नि भिख माग्न आउने छैन हेक्का रहोस्। स्वाभिमानी शिर तल झुकाउने छैन हेक्का रहोस्। गुलाम होइन तिम्रा पाउ समाउने छैन हेक्का रहोस्। धन्यवाद।
जबरजस्ती भए पनि प्रश्न दिनुभयो हजुरले।
एकदमै मार्मिक। मैले यहाँ कमेन्ट पनि छोड्नुहुन्न, किनकि हामीले जब यो युट्युबमा जान्छ त्यति बेला कमेन्टहरू देखिँदैनन्, डाइरेक्ट हाम्रा भलाकुसारी मात्रै आउने हुन्छन्। त्यस कारणले मैले कमेन्ट जति सक्दो कमेन्ट पढ्ने कोसिस गर्छु, राम्रा कमेन्टहरूलाई छोड्दिनँ मैले। भाग्यमानी प्यारो जोडीलाई अनगिनत शुभकामना भन्नुभएको छ सँगिता पौडेल म्यामले भने, माया गर्ने कि अँगालो हाल्ने सर म्याडम जाने बेलामा भन्नुभएको छ। रमाइलो कुरा गर्दा हुन्छ। माधव पौडेल असल यात्री छ, उहाँ बिरामी मान्छे स्वस्थ हुनुभयो यति बेला। समय हाम्रै हो, रात हाम्रै हो, हेक्का रहोस् भन्नुभएको छ। अघि नै त्यो गजल पढ्दा पनि लेख्नु भएको म त्यही भएर हाँसिरहेको थिएँ। अनि हेक्का रहोस् वा भन्नुभएको छ। अनिखेर आ उत्तम सर भन्दै हुनुहुन्छ असन्तुष्ट सरले भने, आजको बसाइ रमाइलो भयो हेक्का रहोस् भन्नुभएको छ असन्तुष्ट सरले। मेरो मन मुटु मेरी श्रीमती अन्तै अरू किलाई समाउने छैन हेक्का रहोस्। मेरी मन मुटु मेरी श्रीमती म अरू किलाई समाउने हेक्का रहोस्। बडा गजब गजब गजब। ल सबैजनाले एकदमै मिठो आफ्नो प्रतिक्रिया दिनुभयो। अब भने म भूमिका बाँध्न आएको छु।
हुन्छ।
यति बेला हाम्रा माझमा हुनुहुन्थ्यो गणेश आचार्य सर र सँगिता शर्मा म्याम, जो साहित्य विधामा आफैमा प्रखर र सामाजिक सञ्जालका हिरो हिरोइन त्यसरी भन्छु म। उहाँहरूलाई कार्यक्रममा ल्याइयो, उहाँहरूका बुलन्द आवाजहरूलाई हामीले हजुरहरू माझ राख्यौँ। आजको बसाइमा केही बेर नेटवर्कले समस्या दिएको थियो, केही बेर हामीलाई गाह्रो साह्रो परेको थियो।
यसो उसो जसो तसो पनि हामीले कार्यक्रमलाई जोड्यौँ। तर कार्यक्रममा गाह्रो भएर आइरहँदा पनि हजुर सर्जकहरूको माया पाइरहँदा, हजुरहरूसँग हुबहरू भइरहन पाउँदा, हजुरहरूका यस्ता अनगिनत कमेन्टहरू पढिरहन पाउँदा, हजुरहरूले माया गरिरहँदा अनि त्यो गाह्रोलाई चटक्क बिर्सेर हामी फेरि कार्यक्रम चलाउन लाग्छौँ। फेरि त्यही उत्साह आउँछ, त्यही जोस आउँछ, त्यही जागर आउँछ अनि यी आवाज बुलन्द भएर बाहिर निक्लिन्छ। आजको बुलन्द आवाज कार्यक्रममा आउनुहुने गणेश आचार्य सर र सँगिता शर्मा म्यामलाई मुरी मुरी धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्दै आगामी साता फेरि अर्को एक प्रतिभावान व्यक्तिलाई लिएर आउने वादा गर्दै म कार्यक्रम प्रस्तुता राजन नेपाल हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय होस्। नमस्ते।
नमस्ते।